पढ्नु भनेको माटो नछुनु हो, किनभने मेरा बाउ बाजे बराजु माटो छोएका हुनाले ती गमारे भए, पाखे भए, खेती भए। म पढ्ने, मैले बुद्धि आर्जन गर्नु भनेको माटो छोड्नु हो, प्रकृति छोड्नु हो र छुट्टै सुटे सुकिलो भएर कलम र कापीमा किताबमा मात्रै भएर त्यहीँबाट भनेको भन्ने भयो नि त।
यस्तो पनि भयो होला सर, जस्तो हामीले अहिले डिग्री जे गरेको डिग्री लिँदैछौँ नि हामी, यी डिग्रीहरूले हामीलाई चलाखाइ चाहिँ सिकाएछ होइन। चलाखाइले जीवनमा पैसाहरू आर्जन गर्न त सक्यो होला, उसले हिसाब किताब गर्न सक्यो होला, तार्किक हुन सक्यो होला, तर उसले त्यो चलाखाइले जीवन चाहिँ गुमायो, जीवन जिउने चाहिँ भएन। प्रेम र सद्भाव, त्यो समर्पण चाहिँ उसले
पढ्न आउनु भनेको पैसा कमाउन आउने होइन। पढेपछि प्राप्त भएको ज्ञानले, सिपले तपाईँलाई बाँच्न सघाउँछ, त्यसले स्वाभाविक रूपमा बाँच्नलाई अर्थ त चाहिन्छ, त्यो त्यसले स्वाभाविक नै निर्माण गर्छ। तर आउँदै म पैसा कमाउन पैसा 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 दिमाग, हामी त शैतान उत्पादन गर्दैछौँ।
हो नि,
हुन त बाँच्नु छ अहिले, जसरी जीविका चलाउनु छ, मैले मेरो नेपाली जानेर हुँदैन, अङ्ग्रेजी जाने संसार जहाँ पनि बिक्न सक्छु, माध्यम भाषा हो नेपाली, ठिक छ। अर्काको जान्न आफ्नो बिर्सनु पर्छ भन्ने होइन नि त। पढ्नु भनेको त विवेकी बन्नु हो, ज्ञानी बन्नु हो र जीवनलाई सकेसम्म सरलीकृत ढङ्गले बाँच्न सक्ने भावको निर्माण गर्ने हो नि त शिक्षाले त।
हो
तर हामीले शिक्षाले त हामीलाई के बनायो भने दिमागलाई अपराधीकरणतिर लग्यो।
हो।
गुरुबाट प्राप्त गरेको ज्ञानलाई के गर्ने, समाज हस्तान्तरण गर्ने। हामी ज्ञानलाई हस्तान्तरण गरेनौँ, ज्ञानलाई बेच्यौँ। अहिले त अड्कलेर बोल्ने कि, अहिले त कस्तो देख्छु भने यो कलेजले कति तलब दिन्छ त्यति शब्द अड्कलेर बोल्ने हो, अलि धेरै दिन्छ धेरै बोल्ने हो। हामी ज्ञानलाई बेच्न थाल्यौँ, शब्द शब्दमा रुपियाँमा गन्न थाल्यौँ, अनि कहाँ ज्ञान बाँडेका छौँ हामी? गुरुकुल भने अहिले केही केही गुरुकुलहरू छन् हाम्रा होइन, के अवशेष रूपमा चलिरहेछन्, अलि केही केही नयाँ नयाँ ढङ्गले पनि आएका होलान्। तर त्यो गुरुकुल भनेको अर्थपूर्ण नगरिकन, त्यसको खालि अर्थ नखोजिकन जे कुराको हस्तान्तरण गरिन्छ त्यसले दिएन क्या मान्छेलाई, ज्ञान दिएन। ज्ञान भनेको कारणसङ्गत हुनु पर्यो। संसारमा के निजी भएर म एक्लै बाँच्न सक्छु? मान्छे निजी बाँच्न सक्ने भएको भए त मान्छे त किन सामाजिक प्राणी हुन्थ्यो, किन समाज चाहिन्छ?
किन चाहिन्छ समाज होइन?
सम्भव छैन। म कोही मान्छेले एक्लै कोही बिनामा बाँच्न सक्छु, सम्भव छ? सम्भव छ?
छँदै छैन नि,
सम्भवै छैन नि। भने गृह त्याग गरेर सन्यास धारण गरेका तपस्वीहरू पनि त्यो लेभलले पनि प्रकृतिको साथ खोज्छ।
अर्कै लेभल भयो, त्यो उँचो लेभल भयो।
पोडकास्ट बिनु पोखरेलका साथमा।
र स्कुल कलेजमा पढाइ हुने भन्दा बाहेकका शास्त्रहरू नि साना ठुला आवाजमा भनिरहेका छन्, अहिंसामा बस, प्रतिरोधी नबन, जति जान्दछौ त्यति मात्रै बोल, विनम्रपूर्वक बोल र क्षमा माग्दै अघि बढ। नमस्कार प्रियजन, आजको यस एपिसोडमा नि म यस्तो निन्दक कसरी भएँ? खासमा स्कुल कलेजहरूले हामीलाई के पढाइरहेका छन्, हामी के सिकिरहेका छौँ? म किन कसैको प्रशंसाको दियो बोक्न सक्दिनँ तर निन्दाको अगुल्टै लिएर हिँड्न तयार छु? यसले ममा या समाजका हरेक व्यक्तिमा के बितिरहेको छ? यिनै प्रश्न बन्न नसकेका गम्भीर प्रश्नमा रहेर म भित्रको मको खोजीमा आजको संवाद अघि बढाएका छौँ हामीले। किनकि हामीलाई हाम्रा अभिभावकले त यस कारणले स्कुल पठाउनु भएको थियो कि स्कुल गएपछि सन्तान शिक्षित हुन्छ, शिक्षित भएपछि ऊ विनम्र हुन्छ, निर्दोष र सत्यवादी हुन्छ, बुद्धिमान बन्छ अनि बुद्धि बढेपछि मानवतावादी हुन्छ भनेर पठाउनु भएको थियो। तर यस्तो भएनौँ नि हामी त। बरु त्यसको ठिक उल्टो विनयशील विनम्र हुने ठाउँमा अरूलाई टेकेर आफूमाथि चढ्ने कला पो सिक्यौँ त हामीले। प्रेम, समर्पण, दया छोडेर चलाखी गर्न पो जान्यौँ त हामीले त। हो, यो चलाखीले संसारमा रहने कुशलता त मिल्यो हामीलाई। अरूको निन्दा गर्नका लागि अनेक तर्क, बुद्धि, त्यो तार्किकता त हामीले बढायौँ हामीमा, तर त्यो धर्मको बाटो विस्मृत भएन र भन्या। अरूलाई मारेर, दबाएर, मेटाएर अघि आउनुलाई चाहिँ जित भन्ने अहङ्कारी पो भयौँ त हामी त। अरूलाई पछि पार्न सिकेको चलाखाइ के शिक्षा हो त? यदि यही शिक्षा हो भने हामी गलत बाटो हिँडिरहेका छौँ। पढेको मान्छे त शान्त, प्रेमिल, लोयल, समभावको, हरेक ठाउँमा प्रेम झिकेर लिन सक्ने, मानवीयताले भरिएको, अरूको प्रेम पनि हृदयले भर्न सक्ने त्यो विकास भएको हुनुपर्ने होइन र? तर किन मानसिक र शारीरिक शक्ति प्रयोग गरेर अरूलाई गिराउनमा चाहिँ मजा मानिरहेका छौँ हामी?
खासमा स्कुल पठाउन लागेको बच्चा गुरुकुल गएको बच्चा जस्तै विभेद हटेको, सबैभन्दा पछि बसेर अरूको होस्टेमा हैँसे गर्नु जीवन हो भन्ने सिकेको, नैतिक ज्ञान भएको बा आमालाई सम्मान गर्ने हुनुपर्ने थियो नि त। तर स्कुलले त विद्यार्थीहरूलाई तिमी पूर्ण छैनौ, सुन्दर छैनौ, उत्कृष्ट छैनौ, त्यसको लागि तिमी पदमा पुग, धन जोड, प्रतिस्पर्धामा निस्क भनेर पो सिकाइदियो। अनि एकले अर्कालाई पछि पार्न सक्ने हर चल्याखाइ सिकेर अरूलाई पछि पार्ने दौडमा निस्क्यो एउटा बच्चा, स्कुलबाट पढेर निस्किएको एउटा बच्चा। र युवा हुन्जेल उसले यही सिक्यो। फेरि समस्या त के भयो भने दौडाइमा अर्को पनि फेरि कुदिरहेकै छ, कोही न कोही त अघि छ या अघि हुन्छ नै, अनि आफू पछि भएको महसुस गर्यो फेरि पनि, र त्यो हीनता छुपाउन, अरूलाई निचो देखाउनमा नै उसले जीवनको हर शक्ति प्रयोग गर्यो। किनभने उसले सिकेको यही कुरा छ स्कुल विश्वविद्यालयहरूबाट, अनि त्यो पनि नसक्दा आत्महत्या गर्यो। हो, आजको समाजमा रोगी हामी तिनै स्कुलले प्रतिस्पर्धा र प्रतिशोध भरेर पठाएका पटकाहरू हौँ, जो समाजको तत्त ठाउँमा बसेर पड्किन आगो लाउन तयारी छौँ। मतलब अरूलाई छोडेर अघि निस्कने महत्त्वाकांक्षा चाहिँ जित, अनि शान्त समभावमा रहनु या विनयशील हुनु भनेको चाहिँ हार्नु हो भन्ने जुन भाव विकास गरिरहेको छ नि स्कुलले, त्यो शिक्षा नभएर हिंसाको अभ्यास हो भन्छु म। जसका कारण आज हामी अरूलाई उछिन्न, अरूलाई पछि पार्न नसक्दा आफैले आफैलाई मारिरहेका छौँ। मतलब अब सोच्नै पर्ने बेला भएको छ कि फेरि पनि अब पनि हामी यही शिक्षा लिएर जाने, प्रतिशोध प्रतिस्पर्धा अनि पनि आनन्दमा पुग्न नसकेर डिप्रेसन अनि आत्महत्याको शिकार भइरहने, या यसको अर्को विकल्प लिने? किनकि आजको पुस्ता त आमा बुवासँग छुट्टिएर बस्न चाहन्छ, डिभोर्समा छ, त्यसपछि आत्महत्या छ, सबै कुरा उकालिँदो अवस्थामा छ। तर के फेरि पनि गुरुकुल तहको शिक्षा सम्भव छ र? नभए यो अराजक समाजको समाधान के त? हरेक समस्याको समाधान जरुर छ। त्यसैले आज हामी यो फरक दृष्टिमा को संवादमा जुटेका छौँ। यस्तो संवादमा आज हामीसँग हुनुहुन्छ फरक फरक कोणबाट समाजलाई पढ्दै पढाउँदै आउनुभएको शुक्र अधिकारी सरसँग आज हामी सम्यक संवादमा छौँ। त्यसैले आज हामी समाजशास्त्रीय मानवशास्त्रीय धारबाट समाजलाई हेर्नेछौँ। प्रस्तुत छ समाजका हरेक कोण केलाएर गरिएको यो पडकास्ट हजुरहरूका लागि।
पोडकास्ट बिनु पोखरेलका साथमा।
सर, अब म एक दुईचोटि भेटेको छु होला हजुरलाई। त्यो बेला भेट्दा पनि हामी सामाजिक होइन हरेक अवयवहरूलाई फरक तरिकाले हेर्ने एउटा बहसमा थियौँ। सुन्दर। त्यो पछि यो दोस्रो तेस्रो भेट हो क्यारे हजुरसँग। यो कार्यक्रम सम्यक संवादमा भेटेका छौँ आज चाहिँ हामीले। हजुरलाई यो सम्यक संवादमा हार्दिक स्वागत छ।
हार्दिक नमस्कार हजुर मार्फत सतत दर्शकहरूलाई पनि हार्दिक नमस्कार।
Thank you so much आइदिनु भयो। अब हजुर त विश्वविद्यालयमा पढाउँदै हुनुहुन्छ होइन, टियुमा कहिले कति वर्ष भयो, के विषय पढाउनुहुन्छ त्यहाँ चाहिँ?
म समाजशास्त्र, खास मेरो पृष्ठभूमि चाहिँ समाजशास्त्र हो। मेरो समाजशास्त्रको सहप्राध्यापकको रूपमा कार्यरत छु त्रिभुवन विश्वविद्यालयमा। तर अहिले तत्कालको अवस्थामा चाहिँ म सामाजिक कार्य विभागमा जोडिएको छु। करिब 5 वर्ष अघि सामाजिक कार्य विभागको प्रमुखको रूपमा विश्वविद्यालयले एउटा जिम्मेवारी दियो र समाजशास्त्रको दरबन्दीबाट काजमा सामाजिक कार्य विभागमा त्यहाँको एमफिल, पिएचडी र मास्टर डिग्रीको क्लास हेर्ने लिने छु।
भनेको ए त्यही त सब
प्रमुखको जिम्मेवारी त अहिले सकिएको छ, तर त्यो काज मेरो फिर्ता नभएका कारणले म पृष्ठभूमि समाजशास्त्र, वर्तमानको कार्यरत चाहिँ सामाजिक कार्य विभाग, यसरी बुझ्न पर्ला।
ए ए ए ए ए भनेको समाज अध्ययनमै हुनुहुन्छ, अध्ययन अध्यापनमै हुनुहुन्छ होइन त?
समाज अध्ययनमै छु पुरै पुरै।
लामो समयदेखि हजुर यही ठाउँमा हुनुहुन्छ होइन, समाजको होइन अवयवहरू कहाँ पुगे, के भए, यसले मानवशास्त्रमा के फरक पार्दैछ, यही कुराको अध्ययन त छ हामीसँग होइन।
बिल्कुल
अब मसँग प्रश्न चाहिँ नि त, हामी उच्च शिक्षा पढ्ने हामी दोस्रो तेस्रो पुस्ता भइसक्यौँ होइन, भइसक्यो।
हो हो।
समाज चाहिँ अब ढुक्क छ कि हामीले पढाएर होइन निकाल्यौँ, आमा बुवाहरूलाई खुसी छ नि त छोराछोरी पढाएर निकाल्यौँ। तर जब पछिल्लो पछिल्लो पढेको पुस्ता निस्किँदैछौँ, समाज त झन् बाँडिँदैछ, झन् एकअर्कामा हामी एकअर्कालाई होइन नजिकै हेर्नै नसक्ने, प्रतिस्पर्धी, प्रतिशोधले भरिएको, एकअर्कालाई दबाउन हतारिएको कुदाकुदमा पो छौँ त।
हो छौँ त।
के पढाउँदैछ विश्वविद्यालयले, के पढाउँदैछ स्कुलले, के बनाएर पठाउँदैछ हामीलाई?
कस्तो मर्मस्पर्शी कुरा भिनुजी, यो कहाँबाट सुरु गरौँ भन्ने हुन्छ क्या। यो मनमा पनि यो कुरा हजुरले अहिले सोधे जस्तै म आफैले आफूलाई पनि सोध्छु, म आफै एक्लै घोत्लिन्छु पनि। र 20औँ वर्ष भनौँ न, मैले पढाउनै थालेको त लगभग 3 दर्जनको वरपर आउन लाग्यो होला, 30औँ वर्ष कटिसक्यो।
ओहो है,
तर विश्वविद्यालयमा पढाएको पनि लगभग 2 दर्जनको वरपर भइसक्यो। र मैले कक्षा 1 देखि पिएचडीसम्मको विद्यार्थीलाई अध्यापन गर्ने मौका पाएको छु जीवनको भोगाईमा र अहिलेसम्म।
वाह, पहिल्यैदेखि अहिलेसम्म।
र अर्को यही प्रसङ्गमा भन्दा कति मनासिब हुन्छ हुँदैन थाहा छैन।
झन् सुन्दर।
र मैले विश्वविद्यालयमा मास्टर डिग्रीलाई पढाएर बिहान अनि एक कक्षाका विद्यार्थीलाई दिउँसो पढाउन, यही एउटै म आफै बिहान मास्टर डिग्री विद्यार्थीलाई, एमएको विद्यार्थीलाई पढाउने समाजशास्त्र, अनि दिउँसो मेरो कहीँ स्कुलको जागिर थियो, त्यहाँ एक कक्षालाई पनि पढाउँथेँ। र अब त्यो अब कसरी सन्तुलन म आफैले मिलाएँ होला त्यति बेला।
कस्तो हुन्थ्यो अनुभव सुनाइछु न सर। सुन्दर।
अनि कति त्यति बेला मसँग कुण्ठा पनि भयो होलान्, पीडा पनि भयो होलान्, किनभने म प्राइमेरी स्कुलको त्यति बेला म हेडमास्टर थिएँ। अनि मेरो सुरुको म भर्खर 18 वर्ष कट्ने बित्तिकै जागिर खाने नाममा पहिलोपटक प्रयास गरेको प्रयत्नमा थाहै भएर एउटा स्कुलमा हेडमास्टर रूपमा सरकारले नियुक्ति दिएर त्यहाँ पढाउँथेँ। त्यहीँ पढ्दा पढ्दै मैले विश्वविद्यालय खासै देखेर पढ्न पाइनँ जस्तै भने पनि हुन्छ। आफ्टर एसएलसी या परिणता, हाम्रो पालामा चाहिँ परिणता प्रमाणपत्र त अहिले +2 भने जस्तो थिएन, आइए भन्यो भने परिणता प्रमाणपत्र त स्नातक अनि स्नातकोत्तर यस्तो खालको थियो। यसलाई यो गर्ने भन्ने भने हाम्रा सामाजिक परिवेश अनेक थिए। र त्यो समयमा म युनिभर्सिटी पनि मैले धान्नु छ, यता त्यो जागिरलाई पनि धान्नु छ गरेर त्यो सन्तुलन पनि कायम गरेँ। र त्यो अनुभवलाई हेर्दै आउँदा अनि मैले के सिकेँ, के सिकाएँ, मैले सिकाएका चेलाचेलीहरू अहिले राज्यको नीति निर्माण तहदेखि लिएर अहिलेको ग्लोबल सोसाइटीमा संसारका विभिन्न कुनामा पुगेका पनि छन्। र म हेरिरहेको छु अहिले समाज व्यवस्था, अनि के हामीले अपेक्षा गरेको समाज यही थियो त?
यस, प्रश्न यही हो अहिले जे एकदमै सुन्दर के सर, कस्तो समाजमा हामी छौँ, हामी वरपर हेर्छौँ त, आफैलाई पनि हेर्छौँ होइन, कतिचोटि आत्महत्या गर्नलाई प्रयास गरियो होला, कतिचोटि अरूलाई होइन निचो देखाउनलाई होइन अघि अग्रसर भइयो होला, कतिचोटि आफैसँग भएको प्रेमी प्रेमिकासँग नराम्रो बिहेभ गरियो होला, आफ्ना छोराछोरीहरूलाई साथी सङ्गीहरूलाई निचो देखाउनको लागि आफै प्रयास गर्यो, दोस्रोलाई हामी भन्दै नभन्यौँ।
म आफैले सोधिरहन्छु। हो,
हामी आमा बाउले खोजेको हामी यस्तै मान्छे तयार गर्नु थियो, समाज यस्तैको लागि हामीले स्कुल विश्वविद्यालयहरू पठाएका थियौँ।
बिल्कुल होइन। अब यसका विभिन्न आयाम हुन सक्छन्, मान्छेका विभिन्न मतहरू हुन सक्छन्, विचारहरू हुन सक्छन्, सबैको मत एकता नहुन पनि सक्छ। तर मलाई लागेको कुरा के हो भने हाम्रो शिक्षाको मोडल कस्तो हुनुपर्थ्यो भन्ने विषयमा कहिले पनि हाम्रो राज्य र लिएर हामी भनौँ न हामीहरूले त्यो तहबाट गहिरिएर सोचेनौँ कि भन्ने लाग्छ मलाई। जब यसको अर्थ आधुनिकताको विरोध गर्ने प्रसङ्ग होइन कि आधुनिक शिक्षा प्रणाली हामीकोमा आधुनिक शिक्षा प्रणालीका नाममा जे छिर्यो नि त्यसले हामीलाई एउटा भङ्गालोमा पुर्यायो।
किन विरोध गर्नु पर्यो?
यसको अर्थ हामी सामान्य भनौँ न, अङ्ग्रेजी जान्दा सबभन्दा ठुलो कुरा हो। तपाईँले बोलिरहेको संस्कृत नजान्दा अथवा संस्कृत छोड्दा अथवा नेपाली छोड्दा अथवा तिमीले जे जानिरहेका छौ त्यो कुरो छोड, हाम्रो कुरो सिक, हाम्रो कुरो जान, अनेक त्यही हो, विकास त्यही हो, सभ्यता त्यही हो, शिक्षा त्यही हो भन्ने खालको इन्जेक्ट भयो नि त। किन यसो भयो भन्ने समाजशास्त्र हिसाबमा अहिले भन्छ नि विश्व परिवेश मोडर्नाइजेसनको नाममा 2019 भनौँ न 2007 पछि यता, 2 पछिको यता, दोस्रो विश्वयुद्ध पछिको विश्वको प्याराडाइम सिफ्ट भयो। विश्व व्यवस्था एउटा थियो नि, त्यो प्याराडाइम सिफ्ट भयो। भन्नुको अर्थ दोस्रो विश्वयुद्धभन्दा पहिलाको एउटा साम्राज्यवादी 104वटा देशमा त बेलायतको शासन थियो होइन।
थियो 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 थियो। हो।
त त्यसका पछाडिको उसको इकोनोमी धान्न, अर्थतन्त्र धान्न, उसको औद्योगिक व्यवस्थालाई धान्नका निमित्त उसले त्यो प्रयत्न गर्यो। त्यो सँगसँगै जर्मनीले गर्यो अथवा युरोपका समृद्धशाली देशहरूले, कहीँ स्पेनले गर्यो, कहीँ पोर्चुगलले गर्यो, कहीँ फ्रान्सले गर्यो, जहाँ जहाँ उनीहरू सक्छन् त्यो साधन स्रोतको खोजी गर्ने त्यो उदाहरण छ।
गरे। भारत एउटा उदाहरण छ जो हामीले हेरिरहेको,
र तीमध्ये सबैभन्दा बढी शक्तिशाली भएको चाहिँ बेलायत भयो र उसले भनिन्छ 100 भन्दा बढी राष्ट्रहरूमा आफ्नो चाहिँ प्रभुत्व कायम गर्यो।
उपनिवेश कायम गर्यो। हो
भनौँ दोस्रो विश्वयुद्धपछि त्यो आयाम भत्क्यो, पावर सिफ्ट भयो भन्छ नि होइन, भन्यो त्यो शक्ति सन्तुलन अर्को ठाउँमा पुग्यो।
हो हो।
र त्यसले के बनायो भने औपनिवेशिक जुन संरचना थियो त्यो संरचना ध्वस्त भएर सबै देशहरू स्वतन्त्र हुने भन्ने भयो। त्यही क्रममा उनीहरूको बिजनेस, उनीहरूको प्रत्यक्ष शासन थियो नि, त्यो प्रत्यक्ष शासन के का लागि थियो भने त्यहाँको स्रोत साधनलाई न्यूनतम रूपमा एक्सप्लोइट गर्ने भनेको सस्तो मूल्यमा एक्सप्लोइट गर्ने, शोषण गर्ने, प्रयोग गर्ने, त्यहाँबाट अधिकतम वस्तुको उपयोग गर्ने र नाफा कमाउने र आफ्नो इकोनोमी धान्ने र त्यो इकोनोमीलाई कन्टिन्यू गराउने निम्ति सधैँ आफ्नो पोलिटिकल पावर पनि नहुँदा त त्यो सम्भव हुने भएन। यो खालको थियो। त्यो जब ध्वस्त भइसकेपछि उनीहरूको इकोनोमी त धान्न पऱ्यो नि। उनीहरूको इकोनोमीलाई धान्नलाई अब त्यो त रहरले छोडेको होइन, बाध्यताले छोडेको, त्यसलाई धानिर नत्र त उनीहरू सकिन्थ्यो नि।
छोडेको
त्यसलाई धानिरहन के गर्नु पऱ्यो भने हिजो उनीहरूले उपनिवेश बनाएका जे जे र अहिले भनौँ त्यसपछि स्वतन्त्र भनिएका जो जो राष्ट्रहरू भए ती राष्ट्रहरूमा उनीहरूको इन्डाइरेक्ट अप्रत्यक्ष रूपमा प्रभुत्व प्रभाव चाहिँ कायम गरिरहनु पर्ने उनीहरूको बाध्यता थियो, उनीहरूको स्ट्राटेजी भयो।
प्रभाव रह्यो।
त्यो स्ट्राटेजीलाई मोडर्नाइजेसन भन्छ समाजशास्त्रको भाषामा होइन। आधुनिकीकरणको नाममा तिमीहरू अब उनीहरूले जसरी सर्भाइभ, त्यहाँ त हरेक कुरा त इन्डिजिनस पक्षबाट पर्सपेक्टिभबाट हेऱ्यो भनेदेखि त मान्छे त जहाँ जस्तो खालको इकोलोजी छ त्यहाँ त्यही हिसाबले बाँचिरहेको हुन्छ नि त। उसले आफ्नो समस्या समाधान गरेर हुन्छ, आफ्नो दिनचर्या चलाइरहेको हुन्छ नि। त्यो जे गरेर बाँचिरहेछ त्यसलाई त्यही गर्न दियो भने त उसको सामान बिक्री हुँदैन। हजुर हामीले जे खाइरहेछौँ, हाम्रो परम्परागत हाम्रो खेतबारीमा जे खाइरहेछौँ, जे उत्पन्न भइरहेछ, जे पाइएको छ त्यही खाइराख्यौँ र त्यसैले जीविका चलाइराख्यौँ भनेदेखि त हामीलाई सामान बेचेर नाफा कमाउने मान्छेको त नाफा बढ्दैन नि, सामान बिक्री हुँदैन नि।
जरुर। हो हो
औद्योगिकरणले यो बनायो नि, त्यो उद्योग चलाइरहनलाई उसले त्यहाँबाट उत्पादन गरेको चिज त नबेच्दा त डुब्छ।
हो
उसलाई बेच्ने कसरी, उसलाई उपभोक्ता चाहियो।
हो।
उसको उद्देश्य चाहिँ जसरी हुन्छ संसारमा जति मान्छे बढ्दैछन्, जहाँ जहाँ छन् ती मान्छेलाई आफ्नो चिजको उपभोक्ता बनाउन सकेन उसको इकोनोमी धानिन्छ, उसको समृद्ध हुन्छ, उसको आर्थिक अर्थतन्त्र समृद्ध हुन्छ। उसले एउटा स्ट्राटेजी बनायो। बनाएपछि के गर्नु पर्यो, जहाँ उच्च खालको प्रविधि छैन, हाई लेभलको प्रविधि उनीहरूसँग भएर न वस्तु उत्पादन भएको, अहिलेको आधुनिक रूपमा भनिएको एकैचोटि धेरै वस्तु उत्पादन गर्न सक्ने खालको जुन प्रविधि भएकाहरूले जहाँ परम्परागत रूपमा हामी आफ्नो जीविकोपार्जन एउटा भ्यालुमा बसेर होइन त्यहाँको इकोलोजीभित्र जसरी सर्भाइभ गरिरहेको थियौँ त्यही नै उच्च जीवन स्तर त थियो नै, तर त्यसलाई उच्च स्तरको होइन, त्यो त कठै बिचरा निम्छरो, तैँले खाएको भएन, तैँले लाएको भएन, तैँले पढेको भएन, तैँले जानेको भएन, तैँले बोलेको भएन, तैँले सिकेको भएन भनेर उसलाई बिचरा बनाएर ए होइन रहेछ।
एकदम।
अनि त्यो गर्न त्यसो भने के हो त नि गर्नु पऱ्यो भने चाहिँ हामीले बोलेको बोल, हामीले खाएको खा, हामीले जानेको गर, हामीले जे सिकाउँछ त्यो गर भनेर उनीहरूको वस्तु बेच्ने यो विश्व परिवेश निर्माण गर्यो। हामी त्यसैका शिकार भयौँ। त्यसको शिकार कसरी भयो भने हरेक जनस्तरको मान्छे जानेर शिकार भएको होइन जस्तो लाग्छ क्या मलाई। त्यसले मूल कुरा त के भन्छ, राज्य व्यवस्था हुन्छ। राज्य व्यवस्थाले त्यसलाई कति थेग्ने भन्ने भयो, थेग्न नसके एका। अनि अब हामी कहाँ जुन परम्परा गुरुकुल त हामी कहाँ थियो नि त, अहिले शिक्षा जोडियो छ नि, यो नहुनलाई हामी आफ्नै ढङ्गले पढ्थ्यौँ, आफ्नै ढङ्गको हाम्रो उत्पादन थियो, बाँडेर खाने, व्यक्तिवाद थिएन, बाँडेर खाने, बेच्ने होइन, जे छ होइन, सलाई किन्ने होइन नि त।
हो। पैँचोमा खाने। हो
सलाई कसैले उद्योगले बनायो, किन्ने वस्तु थिएन, सलाई किन्ने होइन, अगुल्टो माग्ने। घरमा अहिले पनि चलन छ नि, आगो माग्न जाने घर छैन भनेको आगो माग्ने चिज हो।
हो, छ छ।
हामी सामूहिकतामा बाँचेका थियौँ, आफूसँग जे छैन, हामीसँग जे छैन त्यो नभएको चिज छिमेकसँग माग्ने, आफन्तसँग माग्ने, कोही परसँग माग्ने र एकले अर्काको सहयोगले चल्ने, यो खालको संरचना हो नि, सामूहिकताको संरचना हो नि।
हो हो।
त्यो सामूहिकताको संरचना छोड त सामूहिकता त होइन, त हरेक कुरा निजी रूपमा प्रयोग गर्न सकिस् भने त समृद्ध भइस् भन्ने परिभाषा बनाइयो नि।
त्यो परिभाषाले, त्यो परिभाषा बनाउनुको स्वार्थ थियो, परिभाषा उनीहरूले बनाए, त्यो परिभाषा के उनको सामान बेच्नु थियो, उनका चिज लाद्नु थियो र मान्छेलाई हरेक कुरालाई निजी बनाउनेतिरको त्यो उनीहरूको त्यो इन्डाइरेक्ट स्ट्राटेजी हो। अनि हामी त त्यसैको शिकार भयौँ। अनि हामी त्यहीँबाट हामीलाई उनीहरूले कसरी प्रभाव छिराउन सकिन्छ भनेपछि हाम्रो शिक्षा नीति अर्थतन्त्रका माध्यमबाट उनीहरूको डोमिनेसन सुरु भयो। अनि पहिलो उनीहरू जानेको छ नि कहाँ इन्जेक्ट गर्नुपर्छ भन्दा चाइल्ड साइकोलोजीमा। चाइल्ड साइकोलोजीमा इन्जेक्ट गर्नुको पछाडि के हो? शिक्षा।
बच्चैमा लागू गर्नु पर्यो,
बच्चैदेखि अब तिमीले सिकाउने हो, बोल्ने हो, तिमीले जे गर्यो, तिमीले जे पढाएको छौ, जे पढाइरहेछौ, जेले बाँचिरहेछौ त्यो गलत हो, त्यसलाई फाल, तर त्यो चाहिँ अमूल्य चिज छ भन्दैन उनीहरूले। किन भन्नु, उनीहरू त आफ्नो व्यापार गर्नु छ नि। हामीले त्यो कुरालाई बुझ्न हाम्रो राज्य व्यवस्थाले बुझ्न सकेन, हामीले बुझ्न सकेनौँ।
स्ट्राटेजी छ।
त्यति बेला बौद्धिकहरू, बौद्धिक राज्य व्यवस्थाले बुझेन, बुझ्न पर्थ्यो, बौद्धिकहरूले बुझ्न पर्थ्यो, बुझ्न सकेन भन्दा त्यहाँ कति त आर्थिक बाध्यता थिए, कतिपय के हो भने त्यो ललिपपका शिकार भए। उसैले टिप्यो लयो, उसैले पढाउँछ, उसैले सिकाउँछ, हाम्रो समाज बुझ्न सिकाएन बौद्धिकहरूलाई, होइन? कोर्स बनाउँदा त्यस्तै भए, उच्च शिक्षाका मान्छेलाई पनि तानेर उहीँ लगियो।
हो।
यो प्रसङ्ग हो, यो अहिले तपाईँले कोट्याउँदै जाँदा तपाईँ जाउँला। यसकारण हामी त्यहाँबाट स्खलित भयौँ। स्खलित भयौँ भनेको यो दोस्रो विश्वयुद्धपछि मात्रै स्खलित भयो, त्योभन्दा अनेक थियो भन्ने मात्रै होइन कि अहिलेको जुन समकालीन समाजमा यो पराकाष्ठा है, हजुरले पृष्ठभूमिमा उठाइरहेको कुरामा हामीले के यही हो त हामीले अपेक्षा गरेको भन्ने जुन सवाल छ नि, त्यो त्यसपछिको परिणामले बिस्तारै बिस्तारै स्लो पोइजन बनाउँदै बनाउँदै हामीलाई यहाँ ल्यायो। तर त्यो मात्रै होइन, यसका पछाडि अरू पनि कारण जोडिएर आएको छन्, किनभने एउटा मात्रै कारण जोडिँदैन त्यहाँ। अहिले त विश्व परिवेश यस्तो भयो, हिजो एक ठाउँको मैले के खाएको छु अर्को ठाउँको मान्छेले के खाएको छ भन्ने थाहा हुँदैन थियो नि त। मैले जे खाएर बाँचिरहेको छु त्यही खाँदा ठिक छ, किनभने उहाँको भन्दा मेरो भन्ने थियो भने अब मान्छेलाई अहिलेको प्रविधिले तुलना गर्न सिकायो। उसैको परिवारको सदस्य संसार कहाँ छ, मैले यो खाएँ भन्छ, मिडियामा देखाउँछ, तैँले खाने भन्ने छ। र संसारमा बहुराष्ट्रिय कम्पनीहरूले उत्पादन गरेको चिज संसारभरि फैलिएको छ, मिडियाले त्यही देखाएको छ, यो खाने हो यो खाने होइन भनेको छ। र उसले आफ्नो वस्तु बेच्न के खालका बनाउन सकिन्छ भन्ने तिरको व्यापारीकरणको
खाने हो खाने हो होइन मात्रै होइन कि सर, अब थोरै हजुरलाई मैले थोरै यहाँ रोकेँ।
कि
जस्तो केसम्म गर्छ भने बहुराष्ट्रिय कम्पनीका, अब यो राज्यले नियन्त्रण गर्नुपर्ने थियो होला सायद होइन, यो हुन नसकिरहेको होला। जस्तो के खाने के नखाने मात्रै होइन, तिमी यदि कोक खायौ भने हिमाल चढ्न सक्छौ, यो गर्नुहुन्थ्यो, यो झुटो होइन थियो र होइन, हिमाल चढ्न सक्छौ, ल गाडी लिएर जान सक्छौ हिमालमा, यो कतिसम्म। अनि फिल्महरू यस्ता बनाइन्छन् कि अब विज्ञापन उसले दिन्छ अनि विज्ञापनको आधारमा फिल्म बन्छन्, फिल्मभित्र ऊ एउटा सानो बाल मनस्थितिको मान्छे गएर फिल्म हेर्छ होइन, हेर्छ, हेर्दाखेरि उसले के हेर्छ, चुरोट खान्छ अनि अब रक्सी खान्छ होला होइन, रक्सी खाएपछि अनि उसलाई त्यो आत्मा बोलाएको जस्तो अब म प्रपोज गर्न जान्छु, अनि उसको त्यो कलिलो मानसिकतामा के बस्छ, चुरोट खानु बोल्नेस हो होइन, रक्सी खानु बोल्नेस हो, अनि राम्रो कुरा हो, यसो गरेपछि यसो गर्न सकिन्छ। यति सूक्ष्म तरिकाले यति भित्रभित्र तपाईँ ती हर विज्ञापनहरू होइन, युट्युब हुँदै आउने सबै विज्ञापनहरू सबले के सिकाउँदा रहेछन् भित्रभित्र भने यो थाहा नपाइकन ऊ के सिक्दो रहेछ भने ती चिजहरू क्या जसले चाहिँ लोयल हुन, प्रेमिल हुनका लागि होइन कि होइन, जित्नका लागि मात्रै उसलाई अभिप्रेरित गरिराखेका छन्।
सबभन्दा सिद्ध्याउने मान्छेलाई के रहेछ भनेदेखि बानी सकाइदिएपछि बानी सिद्ध्याइदिने हो नि त। त्यो बानी तपाईँ एडिक्ट भन्छौँ नि हामी अहिलेको चलन चल्ती शब्दमा, अब त्यो बनाउने र मूल कुरा अहिले मैले जोड्दै थिएँ पर्सको, त्यो त के भयो भने तिमीहरूले जे गरिरहेछौ त्यो गलत हो भन्ने कुरा दिमागमा छिराइदिएपछि मूल कुरा त्यहाँ अट्यो।
एकदम अब त्यो अभ्यस्ततालाई टुटाउने
त्यो हामीसँग कस्तुरी बसाइरहेछ, त्यो गनाएको छ डुङडुङती, तँसँग भएको चिजले त्यो फाल भन्यो, त्यो फाल्ला र कतिखेर टिपेर त्यसलाई म सदुपयोग गरौँला भनेर उसले हेरिरहेछ, पर्खिरहेछ।
एकदम
अनि हामीसँग भएको असल चिज उसले फाल्न लाउँछ होइन, त्यो गनाइस् भनेर त्यो फाल्छौँ हामी। अनि उसले आफ्नो चिज दिन्छ जुन चिजले हामीलाई नोक्सान गर्छ, अनि त्यो चिज लान्छ र उसले हामीले प्रयोग गरिरहेको प्रमुख चिज, सिम्पल कुरा, साधारण कुरा अहिले प्रसङ्ग उठ्यो हाम्रो विषयान्तर कता गयो भने तपाईँले सच्याउनु होला।
प्लिज प्लिज होइन सर, छैन।
जस्तो अहिले हजुरले पृष्ठभूमि उठाएको कुरा, अहिले भर्खर सन्दर्भ उठाएको प्रसङ्गलाई एउटा हेरौँ न, कोकै कुरा हेर्दा हामीकोमा मोही दिँदा गोबर गनाउने भयो, मोही खाने कल्चर हरायो, दही खाने कल्चर हरायो। र हेर्नुहोस् त, यत्रो एक भनौँ न त्यो सर्वगुणी सम्पन्न गाईको दुध, भैँसीको दुध, हाम्रो प्राकृतिक जन्य घाँस खाएर गहुँदेखि लिएर दुधदेखि लिएर गाईलाई हामी श्रद्धा गरेर गाईका पेय पदार्थहरू, भैँसीका दुग्ध पदार्थहरू जे खाएर हाम्रो जसलाई हामीले किन्न पर्दैन थियो, हाम्रो उसबाट उत्पादन हुन्थ्यो, त्यही हाम्रो पहिचान थियो, त्यही हाम्रो अर्थतन्त्र थियो।
सर्बत थिए हाम्रा होइन, हरेक मौसम अनुसार खाने सर्बत थिए, कस्तो पौष्टिक थियो शरीरलाई होइन।
त्यो फाल होइन, घरको मोही गनाउँछ, फाल बसाएको हुन्छ, तर त्यो खाने बित्तिकै हामीलाई एसिडिटी भरिने लगभग भन्नुहुन्छ कि हुँदैन यो सार्वजनिक मिडियामा, हर्पिक जस्तै हुन्छ भन्ने चिज चाहिँ खाऊ भनेर दियो। र अहिले हाम्रो बानीको भयो, कोही साथीकोमा कोही पाहुना आयो, आगन्तुक आयो, सम्मान गर्नु पऱ्यो भने तपाईँ घरको दुध दिनुहुन्छ, मोही दिनुहुन्छ, सम्मान गरेको हुँदैन, नाक खुम्चिन्छ, अब कहाँको के बास्ना आयो, सेन्ट आयो भन्ने होला। कोक दिँदा साथीले चिसो खुवायो, सम्मान गर्यो, हामीमा के मनोविज्ञान भरियो। त्यसले के भयो, सिधै उहाँको चिज बिक्री भयो। हुँदाहुँदै अहिले त भन्न हुन्छ कि हुँदैन, माइती घरमा हामी नारा लाउँछौँ राष्ट्रियताको, अनि अहिले हजुरले भनेकै वस्तु कोक खाएर राष्ट्रियताको नारा लाउँछौँ। र पैसा कहाँ पठायौँ? राष्ट्रियता भने त इकोनोमी, देशलाई समृद्ध बनाउन मैले एक मिनट काम गरेका मेरो योगदानले राज्यमा यति योगदान पुग्यो, राष्ट्रलाई यति समृद्ध बनाएँ भन्ने छैन कि मल्टिनेसनल कम्पनीले उत्पादन गरेको चिज खाएर सेवन गर्यो अनि फेरि राष्ट्रवादको नारा लायो। हामी कहाँ छौँ हेर्नुहोस् त। त्यसो भए यो परिवेश केले निर्माण गर्यो त भन्दा यो मोडर्नाइजका नाममा अल्पविकसित देशमा यसको जुन इन्जेक्ट सुरु भयो होइन, यो इन्जेक्सनले काम गरेको हो। त्यो इन्जेक्सन वस्तुमा मात्रै आएको छैन, शिक्षामा आयो, संस्कृतिमा आयो, खानपानमा आयो, पेसामा आयो। र अब त्यसो भने किन आयो, रोक्न के हो भने जोसँग उच्च खालको प्रविधि छ त्यसको प्रभुत्वले काम गर्यो। यो गर्नलाई के गर्नु पर्थ्यो, राज्यले निश्चित खालका त्यसलाई रिजेक्टै गर्ने भने कति हाम्रो आवश्यकता हो, उनीहरूले दिएको चिजै मात्रै कति हो, हामीले हाम्रोलाई कसरी बचाउने, हाम्रो स्थानीयतालाई बचाउन सकेनौँ, लोकल कुरालाई हामीले प्रमोट गर्न सकेनौँ, र यो बन्ने खालको पोलिसी भएन, यो खालको बनाउन सकेनौँ। यसको मूल कारण के हो त भन्दा हामीरो मूल रूपमा शिक्षा नीति नै गलत भयो। मान्छे शिक्षा नीति के हुनु पर्यो भने शिक्षा नै यस्तो खालको हुनुपर्थ्यो कि भ्यालु बेस्ड एजुकेसन हुनु पर्यो, आफूलाई चिन्ने हुनु पर्यो क्या। हाम्रो के हो भने अर्काको कुरा जान्ने होइन कि पहिला आफ्नो कुरा जान्ने, त्यसो भए हामीलाई बुझ्ने, आफ्नो माटोलाई बुझ्ने। अहिलेको पढाइ के भयो, माटो छुने होइन। हाम्रो पढ्नु भनेको हामी कस्तोमा ट्रान्जिसन फेजमा भयो नि अहिले हाम्रो समाज व्यवस्था भने, पढ्नु भनेको माटो नछुनु हो। किनभने मेरा बाउ बाजे बराजु माटो छोएका हुनाले ती गमारे भए, पाखे भए, खेती भए। म पढ्ने, मैले बुद्धि आर्जन गर्नु भनेको माटो छोड्नु हो, प्रकृति छोड्नु हो र छुट्टै सुटे सुकिलो भएर कलम र कापीमा किताबमा मात्रै भएर त्यहीँबाट भनेको भन्ने भयो नि त। अनि माटोलाई छोडेर, धरतीलाई छोडेर चिज कहाँ उत्पादन हुन्छ? अनि हामीलाई के दिन्छ, केले बाँच्छौँ होइन? अनि हामी समृद्ध हुने भनेको त के हुनु पर्यो, हामी वस्तु बनाउन सक्नु पर्यो नि, चाहियो नि, बुझ्ने हुनु पर्यो नि, त्यो भएन, त्यहाँबाट बिग्रेको हो होइन।
स्किल पनि साथैमा हुनु पर्यो, जीवन बुझेको पनि हुनु पर्यो।
अब यो एउटै विषयमा सबै कुरा गर्न त सकिन्न।
यस्तो पनि भयो होला सर, जस्तो हामीले अहिले डिग्री जे गरेको डिग्री लिँदैछौँ नि हामी, यी डिग्रीहरूले हामीलाई चलाखाइ चाहिँ सिकाएछ होइन। चलाखाइले जीवनमा पैसाहरू आर्जन गर्न त सक्यो होला, उसले हिसाब किताब गर्न सक्यो होला, तार्किक हुन सक्यो होला, तर उसले त्यो चलाखाइले जीवन चाहिँ गुमायो, जीवन जिउने चाहिँ भएन। प्रेम र सद्भाव, त्यो समर्पण चाहिँ उसले मानवता भन्ने चिज चाहिँ गुमायो।
त्यो त अरे भ्यालु बेस एजुकेसनै भएन क्या, हामी अङ्ग्रेजीमा भन्दा भ्यालु बेस भन्छौँ नि, भ्यालु बेस एजुकेसन भएन। के छ भने हामी कहाँमा पश्चिमी प्रभाव आउनुभन्दा पश्चिमा र पूर्वीय बिचको मूल अन्तर भनेको हाम्रो सभ्यता सामूहिकताले बाँचेको सभ्यता, अघि पनि मैले थोरै प्रसङ्ग उठाएको थिएँ, सामूहिकताले बाँचेको सभ्यता हो होइन।
हो नि,
ज्ञान कहिले पनि निजी हुँदैन र कुनै पनि वस्तु निजी होइन, सामूहिक हुन्छ।
हो नि,
मैले प्राप्त गरेको ज्ञान मेरो होइन, तर अहिले पश्चिमाले के सिकाएको छ मैलाई, तैँले उत्पादन गरेको ज्ञान प्याटेन्ट राइट दर्ता गर भन्छ। मैले निजी आर्जन गरेको ज्ञान हो, किन यो समाज व्यवस्थालाई देखेर मलाई म जन्म म कोखबाट आइदिएँ, कोखबाटै होइन, मेरो वंशानुगत गुण लिएर आएको होला, मेरो बाबाका केही जैविक गुणहरू बोकेर आएको होला, आमाको केही जैविक गुण बोकेर हामी आएका होला।
त्यही त निजी हुन्छ हो त, हो नि।
अनि त्यसपछि उसलाई परिवारले के सिकाएको छ, त्यहाँ बाबा आमा बाँच्दा दाजुभाइ दिदीबहिनी छर छिमेक, त्यहाँको सामाजिक परिवेश होइन, उसको अर्थतन्त्र, उसका माग्दा जोग्दा, ती कुराहरूबाट आर्जन हुँदै हुँदै सँगालिँदै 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 आएका ज्ञानले अनि उसले एउटा कुरा एउटा कन्सेप्ट बनाउने हो नि त।
हाम्रो त हर चिज पुस्तान्तरण छ।
त्योभन्दा उसको निजी अवधारणा हुँदै होइन नि। तर हामीलाई अहिले के चाहियो, हरेक कुरा निजी, हरेक कुरा निजी।
हो नि, हो हो,
संसारमा के निजी निजी भएर म एक्लै बाँच्न सक्छु?
मान्छे निजी बाँच्न सक्ने भएको भए त मान्छे त किन सामाजिक प्राणी हुन्थ्यो, किन समाज चाहिन्छ?
किन चाहिन्थ्यो समाज होइन?
सम्भव छैन। म कोही मान्छेले एक्लै कोही बिनामा बाँच्न सक्छ, सम्भव छ? सम्भव छ?
छँदै छैन नि।
सम्भवै छैन नि। होइन, गृह त्याग गरेर सन्यास धारण गरेका तपस्वीहरू पनि त्यो लेभलले पनि प्रकृतिको साथ खोज्छ हो नि, त्यसले पनि अध्यात्मको अर्को कुनै परमात्माको साथ खोज्छ, कुनै तहको साथ खोज्छ।
अर्कै लेभल भयो, त्यो उँचो लेभल भयो। जरुर। अर्को तहकोमा रहन्छ। हो।
भनेको के भने एकत्वमा संसार सम्भवै छैन क्या। भ्रममा छौँ हामी बिचराहरू, होइन? सारा बौद्धिकहरू के भन्छ, ए त्यो एकदम के मान्छे हामी सतहमा छौँ, गहिराइमा पुगेकै छैन।
सुन्दर
हामीलाई गहिराइमा पुग्ने गरी त सिकाइएको पनि छैन। र सिकाइ पनि हाम्रो के हो भने हाम्रो यो ज्ञानै हो भने हाम्रो त यो जति बौद्धिक पनि जाहिर खाने बाटो हो क्या, जाहिर खानु पेट पाल्ने बाटो होइन, ज्ञानको उत्पादन गरेनौँ क्या हामी, ज्ञानको उत्पादनै गरेनौँ।
सुन्दर। म पोइन्टमा, हामी यही पोइन्टमा आयौँ सर। मेरो यो सबैको यो पडकास्टको जिस्ट यही थियो। हामीले हाम्रा बा आमाहरूले हामीलाई, बच्चाहरूलाई स्कुल किन पठाउनु भएको थियो भने गुरुकुलमा गएको जस्तै एउटा बच्चो ज्ञान सिकेर आउँछ, मानवीय हुन्छ, प्रेमिलो हुन्छ, हरेक एकलाई समभावमा देख्ने दृष्टि तयार गर्छ र उसको जीवन सहज हुन्छ भन्ने थट थियो।
हो
तर अहिले त हामीले जे पढेर आयौँ, जे सिकेर आयौँ, जे विश्वविद्यालय सकेर आयौँ, हामी त प्रतिस्पर्धामा मात्रै भयौँ, प्रतिशोधी मात्रै भयौँ नि त, होइन? यसले सिकाएको कुरो त यति मात्रै
हो हो। अनि अहिलेदेखि पढ्नु भनेको डिग्री लिनु हो र कमाउनु हो मात्रै भयो।
कमाउनु।
अहिले प्राय म कहिले कहिले हजुरले पडकास्टमा बोलाए जस्तै प्राय कलेजहरूमा कहिले कहिले प्रयात्मक परीक्षामा यतै मोटिभेसन केही कुरो ओरिएन्टेसन गरिदिनु पऱ्यो गयो। अहिलेको नयाँ पुस्तालाई +2 आएको ब्याचलर क्लासहरूमा पढ्न किन आएको भन्यो भने पैसा कमाउन। मैले भन्छु पैसा कमाउनु छ भने कलेज छोडेर गइहाल, तिमीले कलेजमा तिर्न पर्ने, सरकारी कलेज हो भने त्यहाँ केही न्यूनतम शुल्क तिर्न पर्ला, त्यो बापतको पैसा जोगियो र यहाँ आएर दिएको समय बापत बरु जे सकिन्छ जुन तहको तिमीसँग सिप छ त्यही काम गर, पैसा त्यहाँ आयो।
हो नि,
तर पढ्न आउनु भनेको पैसा कमाउन आउने होइन। पढेपछि प्राप्त भएको ज्ञानले सिपले तपाईँलाई बाँच्न सघाउँछ, त्यसले स्वाभाविक रूपमा बाँच्नलाई अर्थ त चाहिन्छ, त्यो त्यसले स्वाभाविक नै निर्माण गर्छ।
सुन्दर हो नि,
तर आउँदै म पैसा कमाउन पैसा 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 दिमाग, हामी त शैतान उत्पादन गर्दैछौँ। सामान्य एउटा उदाहरण भनौँ, हाम्रो राज्यले अहिले मेडिकल डाक्टर पढ्नका निम्ति सरकारले घोषणा गरेको कति मापदण्ड छ कि उसले छात्रवृत्ति पाउँदा पनि कति तिर्न पर्ने भन्ने सरकारी रेट छ, सरकारी रेट छ।
हो हो।
र त्यो सरकारी रेटमा पढ्नु भनेको फिस तिर्न पर्दैन भनेको उसलाई किताब चाहिएला, कपी चाहिएला, बाँच्न पर्ला, कोठा होला आदि इत्यादि के के गर्दा। र छात्रवृत्तिमा पढ्ने एमबिबिएस पास गर्ने एउटा डाक्टरले मेडिकल लाइनको मान्छे त होइन, लाटो अनुमान गरौँ के ठ्याक्कै केही एमाउन्ट मिल्ला नमिल्ला, एउटा सरदरमा हिसाब गर्दाखेरि करोडौँ रुपियाँ नतिरिकन एउटा एमबिबिएस डिग्री उसले प्राप्त गर्न सक्दैन, हो सक्दैन। छात्रवृत्ति पाउँदा पनि अझ उसले करोड रुपियाँ अहिले निजी क्षेत्रमा गएर निजी कलेजमा उसले एमबिबिएस पढ्न पर्ने बाध्यता भयो भने त करोडौँ उसलाई पहिला ऊ दिनु पर्ला, 50 लाखदेखि 1 करोड उसलाई अलरेडी दिन पर्यो, त्यो अलरेडी पे गर्नु पर्यो, त्यो फेरि त्यसबाहेक नियमित फी अरू अरू के के छन् होइन।
50 लाख जसै पर्छ, नभए पनि कमी 5-7 लाख 10 लाखसम्म जरुर खर्च हुन्छ।
भनेपछि 50 लाख करोड त्योभन्दा माथि माथि न्यूनतम पनि त्यो जाने। अब मानौँ एउटा 50 लाखै उदाहरण लियो भने पनि त्यो 50 लाख अहिले नेपालको प्रचलित ब्याङ्कले दिने ब्याजको अनुसार त्यसको ब्याज कति पर्छ, कति पर्छ होला हिसाब निकालौँ कति पर्छ होला।
2% नै मात्रै भए पनि।
अनि त्यसपछि त्यसले 5 वर्ष पढेर सकेपछि पाउने जागिर भनेको मेडिकल अफिसर हो। त्यो जागिर पाउनु पनि कुन नेतालाई नमस्कार गर्न पर्ला, कति भनसुन गर्न पर्ला, पद्धतिगत सिस्टमले पाउँछ पाउँदैन, त्यो तपसिलको कुरा भयो। ल पायो नै भन्ने अनुमान गरौँ, पायो नै भने पनि ल सहज ढङ्गले पायो भने पाउने कठिनता त छँदैछ हाम्रो तितो यथार्थ, तर पायो नै भने पनि उसले यदि घरको कुनै आम्दानी थिएन, आम्दानी भएको भने ब्याङ्कमा राख्दा लाग्दैन, ऋण खोजेर पढेको रहेछ भनेदेखि त्यसले खाने जागिर अहिलेको सरकारी जागिर अनुसार त 40 देखि 50 हजार भित्रको हो नि त एउटा मेडिकल अफिसरले पाउने तलब, शुद्ध सरकारले दिने तलब। उसले बाहिर मेडिकलमा प्र्याक्टिस गरेर के के गरेर अतिरिक्त आम्दानी गर्ने कुरालाई एकछिन बिर्सौँ भनेपछि त्यसले त्यहाँबाट पढेर बापत राज्यले दिने तलबले उसको ब्याज तिर्न, सामा कुरा छोडिदिनुहोस्, ब्याज तिर्न सक्छ सक्दैन? सक्दैन। अनि उसले डाक्टरको जिन्दगी कसरी बाँच्छ, परिवार कसरी बाँच्छ, निजी जीवन कसरी बाँच्छ, समाजमा डाक्टर स्टाफ कसरी गर्छ, र अनि अब उसको दिमागमा बिरामीलाई उपचार गर्नेतिरको चिन्तन हुन, यो विषय प्रसङ्गले माफ गर्नुलाई फेरि यो पेसागत हिसाबले अन्यथा भन्नु खोजेको अर्थ मान्छे हामी के बनाउँदैछौँ
हुन्छ कि पैसा कमाउनेतिरको ज्ञान छ। हो,
र पढ्नु भनेको त विवेकी बन्नु हो, ज्ञानी बन्नु हो र जीवनलाई सकेसम्म सरलीकृत ढङ्गले बाँच्न सक्ने भावको निर्माण गर्ने हो नि त शिक्षाले त।
हो,
तर हामीले शिक्षाले त हामीलाई के बनायो भने दिमागलाई अपराधीकरणतिर लग्यो। कसरी मैले कमाउँदाको के पढ्दाको ऋण तिर्नु छ, कसरी कमाएर जोड्नु छ भन्ने भयो। र हाम्रा विकासको सूचक भनेको अग्लो घर, कमाउन सक्नु, ठग्न सक्नु, आम्दानी गर्न सक्नु, र त्यो आम्दानी नियमित आम्दानीले होइन जसरी यो खालका मानक बनायौँ नि, यो सबभन्दा ठुलो अपराध हो। त्यसो भएर कहिले कहिले कस्तो लाग्छ भने हामी अख्तियार भन्छौँ, के भन्छौँ, लानु के छ, लानु के छ, फिलोसफीले बाँच्न पऱ्यो क्या।
त्यही भने
तपाईँ सामान्यतया म सधैँ विद्यार्थीलाई भन्ने गर्छु, 15,000 रुपियाँ, 10-15 हजार रुपियाँ तिरेर महँगो होटेलमा तपाईँले डिनर खाएर त्यो पैसा तपाईँको नियमित आम्दानीले धान्दैन त्यहाँको डिनरको त्यो हरेक छाकको तिर्न, अनि तपाईँले कहाँ बदमासी गर्नु पऱ्यो भनेर त्यहाँ खाएको चिजले चाहिँ तपाईँलाई अनिजीव भयो, भोलिपल्ट बिसन्चो भयो भनेर जीवन बाँच्ने कि दुईवटा पुड्का मकै एउटा टिमुरको अथवा गाउँको के अरे गमलाको अथवा बारीको छेउको पुदिनाको चटनीसँग खाएर खाँदा तपाईँ हाइजेनिक भएँ भनेर 100 रुपियाँभित्र जीवन बाँच्दा तपाईँले आनन्द लिने भने कहाँबाट खुसी। जीवनलाई जति सरलीकृत बनाउन सकियो त्यति त्यो शिक्षाले ज्ञानले त त्यो बनाउने हो नि त, सरल बनाउने हो, विनयी बनाउने हो, शिष्ट बनाउने हो शिक्षाले त। तर हामीले शिक्षालाई त कमाउ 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 शिक्षा भयो। त्यसो भएर अहिले विश्वविद्यालयमा हेरिन्छ क्या, हामी त के बनायौँ भने ज्ञानी मान्छे, ज्ञानको उत्पादन र विवेकको उत्पादन गरिरहेका छैनौँ, हामी त मेन पावर उत्पादन गरेका भनेको क्या, जनशक्ति।
हो
जनशक्ति भनेको डिग्री बाँडेका छौँ, सर्टिफिकेट बाँडेका छौँ, त्यो यति सर्टिफिकेट भएपछि त्यो सर्टिफिकेट अनुसारको उसको विनयता, शिष्टता, ज्ञानको उत्पादन भएन। यो हुन नहुनुको पछाडि के छ भने हामीलाई पहिला दिएको शिक्षा नै, पहिलाको जुन बेसिक एजुकेसन नै हाम्रो के हो भनेदेखि गलत भयो, ओरिएन्टेसन नै गलत भयो।
हो हो हो। हामीले त के गरेछौँ भने जस्तो बोर्डिङहरू आए होइन, मतलब इङ्ग्लिस पढाउने स्कुलहरू आए, जहाँ भर्खर उम्रिँदैको बच्चालाई हामी नेपाली छोडाएर जबरजस्त उसलाई अङ्ग्रेजी बोलाउँदैछौँ, ताकि मेरो त्यो मातृभाषा छोडिसकेपछि त उसको त त्यो टेक्ने समाउने सबै सकिन्छ नि त।
हो होइन, त्यही गर्वै त्यही भयो।
सुरु हो।
त्यही भएर अब अङ्ग्रेजी किन आयो, हामी अघि नै मैले प्रसङ्ग जोड्दै थिएँ नि त। अब उनीहरू हाम्रो तिमीहरूको भाषा बिर्स, मान्छेलाई सिद्ध्याउने, राष्ट्रियता सिद्ध्याउने, राष्ट्र सिद्ध्याउने, पहिचान सिद्ध्याउने भनेको संस्कृतिमाथिको प्रहार हो। संस्कृतिमाथिको प्रहार भनेको संस्कृतिहरू मूल कुरा आस्था हो, विश्वास हो, उसको आर्थिक उत्पादन हो, अनि त्यसपछि उसको भाषा हो, होइन। यी कुराहरूलाई सिद्ध्याउनुको निम्ति तैँले लाएको भएन, तैँले खाएको भएन, तैँले बोलेको भएन, हाम्रो भाषा सिक, अनि तैँले भाषा जान्दा। हुन त बाँच्नु छ अहिले, जसरी जीविका चलाउनु छ, मैले मेरो नेपाली जानेर हुँदैन, अङ्ग्रेजी जाने संसार जहाँ पनि बिक्न सक्छु, माध्यम भाषा हो नेपाली, ठिक छ। अर्काको जान्दा आफ्नो बिर्सनु पर्छ भन्ने होइन नि त। ठिक छ, संसार जान्ने बुझ्ने कसो के हो, कुन ठिक हो, कुन बेला कुन चाहिने हो भन्न पाइयो, तर आफ्नो कुरा पुरै छोड्दा, आफ्नो कुरो पुरै त्याग्दा हामीलाई गर्नु त। अहिले आमाहरू सामान्यतया आमा भनेर बोलाउँदा आमाहरू सम्मानको महसुस नगर्ने भए मम्मी भनेर ममबाट मम्मी भएको नि, एमी ममबाट नागेश्वरबाट मम्मी भएको, मम्मी भनेर ड्याड भनेर ड्याडी भनेर बोलाउँदा बडो सम्मानको अनुभूति गर्ने, बाबा भन्दा, पिता भन्दा, माता भन्दा, आमा भन्दा चाहिँ हामी ल हेर्नुहोस् त, अझ ड्याड ड्याड हेर्नुहोस् त,
मम्मी भनेको फेरि लास राख्ने भाँडो रहेछ होइन, ड्याड भनेको डेड बडी रहेछ होइन। अब हामीसँग त आमाको कत्रो ठुलो होइन, आमा शब्दसँग होइन, मातासँग होइन कत्रो ठुलो सम्मान छ के भनौँ न, सृष्टिको त्यो लय जोडिएर आएको छ मातासँग
हो त्यही माता सृष्टिको लय जोडिरहेको छ। हामी के सिकायौँ, बर्थडे मनाउँदा अनि त्यसपछि बत्ती निभाउँछौँ, अनि आमालाई सम्झँदैनौँ। बर्थडेमा उल्टो म कस्तो कस्तो सिकायौँ हामीले, बर्थडेमा आमाले छोरालाई तेरो जन्मदिन हो भन्ने कि हुन त थाहा बच्चाले पाउँदैन, जब बच्चाले थाहा पाइसकेपछि त ए आमा आज तपाईँ हिजो पुनर्जीवन दिएर मलाई जन्माउनु भयो, किनभने तपाईँ सुत्केरी भएर आउँदा लगभग म फेरि बाँच्छु कि बाँच्दिनँ भन्ने तहमा तपाईँ पुग्नुभएको थियो, त्यहाँ पुगेर मलाई जीवन दिनुभएको आमा तपाईँलाई धन्यवाद भनेर कहिले सिकायौँ हामीले? आजदेखि ओरिएन्टेसन सुरु गरौँ त। आम बच्चालाई ल ठिक छ, नबुझ्दा त उसको जन्मदिन यो भन्ने कुरा आमाले बुझाउनु पर्यो। जब बुझ्ने तहमा आइसकेपछि जन्मदिन भनेको आमाको पुनर्जन्मको दिन हो।
हो नि।
जन्मदिन, बच्चाको जन्मदिन भनेको आमाको पुनर्जन्मको दिन हो। आमालाई कृतज्ञता ज्ञापन गर्ने दिन हो। आमा तपाईँ आमा औँसीमा जाने होइन, हरेक जन्मदिनमा आमालाई बाबालाई भेट्न जाने। मूल कुरो त अझ आमा, प्रसव पीडा त आमासँग हुन्छ। आमा भोलि हस्पिटल थिएटरमा गएर म फर्केर आउँछु कि आउँदिनँ भनेर बाई बाई गरेर गएर अनि बाँचेर आएर ऊ मेरो जीवन दिनुभएको। त्यस हुँदा मलाई यो जीवन दिने, जब मैले जीवन दिएको दिन हो आमा, तपाईँलाई धेरै धेरै धन्यवाद छ, कृतज्ञ छु, मैले जीवन पाएको छु भनेर त्यो जन्मदिन बच्चाले सम्झेर आमालाई कृतज्ञता व्यक्त गर्न जाने कि अनि त्यहाँबाट मेरो जन्मदिन तैँले कहिले केक काट्दिस्, बत्ती निभाइदिने भनेर सोध्ने। हामी कस्तो स्कुलिङ के हुर्काइरहेका छौँ, यसले के?
उल्टो
अनि यहीँबाट सुरुवातै के भयो, हामी कृतज्ञ बनाउनु त सिकाउँदै सिकाएनौँ नि हामी। अनि एक्नोलेज गर्ने, विनयी हुने, त्यसलाई के प्रति हामी कर्तव्यपरायण हुनुपर्छ भन्ने सिकाएनौँ नि त हामी।
हाम्रो स्कुलहरूले होइन, मतलब तिमी सुन्दर छैनौ, पूर्ण छैनौ, उत्कृष्ट छैनौ, केही भएर देखाऊ, नाम लेखाऊ, पदमा पुग, धन जोड, शक्तिशाली बन जरुर भन्यो। स्कुलमा हामीले पठाएका थियौँ उसलाई विनयशील हुन, प्रेमिल हुन, मानवतावादी बनेर निस्किन्छ भनेर। तर सिकायो स्कुलले होइन नर्सरीको बच्चाहरूलाई यस्तो, अथवा तेरो ल्याङ्ग्वेज, तेरो भाषा खराब छ, यो भाषा सिक। अनि बिचरा त्यो मातृभाषा छोडेर अर्कोमा जानी नजानी, त्यो जब अर्कोमा बोलिन्छ आफ्नो हराउँदा अर्को पनि जान्न नसक्दाको त्यो पीडा मैले कति बच्चाको हेरेको। यो बिजोगको अवस्थामा आज हामी समाजमा छौँ। फेरि पनि यही बिचमा त्यो प्यारेन्टिङ के स्कुल त हामीलाई गलत ट्र्याकमा गइरहेको छ, हामी यही थर्डमा होइन संवाद गरिरहेका छौँ। प्यारेन्टिङ पनि अब गलत भइरहेको छ है भन्ने ठाउँमा आमा बुवाहरू चाहिँ यो हाम्रो पुस्ताको पुग्छन् होला कि अर्को पुस्ताको पुग्छन् होला कि पुग्नु कहिले पर्छ?
यो बुझाइ हजुरले उठाए जस्तै अहिले यो केही यो खालको जागरण आएको छ भन्न चाहन्छु।
यो
पहिलो त अब स्कुललाई मात्रै दोष भने सबै कुरा अब के हो भने स्कुल पनि बाध्य छ। कतिपय स्कुल साथीहरूसँग पनि कुरा गर्छु अनि म लामो समय शिक्षासँग जोडिएँ। अब के हुँदो रहेछ भने शिक्षा पनि दुई खालका भयो। पहिलो त राज्यले बनाउने पाठ्यक्रममै त्रुटि छ भन्छु मैले, होइन, हामीले बनाएका पाठ्यक्रममै त्रुटि छ। अनि त्यसपछि निजी मसँग सोध्नुहुन्छ भनेदेखि त शिक्षा र स्वास्थ्य निजीलाई दिने वस्तु नै होइन। यो कुनै व्यापारी, शिक्षा व्यापार हो, स्वास्थ्य व्यापार हो, यी त मानवीय सेवाका कुरा हुन्। यो त राज्यको अधीनभित्र हुनुपर्छ। उसले के गरेर नाफा कमाउन सक्छु, कसरी पैसा झार्न सक्छु, अनि उसले पैसा आर्जन गर्नु छ त उसले लगानी निजी रूपमा लगानी गरेको छ, उसले लगानी पऱ्यो उसले त नाफा उठाउनु छ, नाफा उठाउनु त के गरेर नाफा उठ्छ, उसले त भ्यालु दिएर होइन, मेरो मान्छे फलाना ठाउँ यति बिक्यो, बिक्ने कुरा मात्रै होइन त्यहाँ त। त्यसो भएर हामीले शिक्षा र स्वास्थ्य राज्यको जिम्मेवारीभित्र रहन पर्ने र अनि शिक्षा र स्वास्थ्य राज्यको जिम्मेवारीभित्र रहने बित्तिकै के हुन्थ्यो भनेदेखि नाफामुखी भन्ने कुरा कम हुन्थ्यो, पहिलो कुरा त्यहाँनिर छ। दोस्रो कुरा हुनु पर्थ्यो शिक्षा नीति नै हाम्रा यस्ता बन्न पर्थ्यो कि भ्यालु बेस भनेको हामीलाई पहिला के उसलाई बाँच्न सिकाउनु पऱ्यो। पहिला उसले संसार कहाँ के नाफा भन्ने होइन कि पहिलो म को हुँ भन्ने चिन्न सिकाउनु पऱ्यो। र हामी खालि अधिकारमुखी हो। अहिले हाम्रो पश्चिमादिको अधिकारमुखी शिक्षा हो, अधिकारमुखी होइन कर्तव्यमुखी। मानव हुनु भनेकै कर्तव्य, पशु त कर्तव्य परायण छ। जन्मेको एउटा बच्चालाई त ऊ हिँड्न नसकिन्छ हेर्छ, चारा ल्याउँछ। हामी त के मान्छे भयौँ जस्तो लाग्छ। एउटा बचेरालाई हुर्काउन पखेटा लाएर जान नसकिन्जेल एउटा चराले गुणमा सिँगे, हामी त हेर त मान्छे कहाँ भयौँ? आफ्नै त्यही मान्छेको घरमा गौँथलीको गुण छ, भँगेराको गुण छ, ढुकुरको गुण छ त्यहाँ, अनि त्यो कति बेर चल्ला कोरेको छ, फुटाल्छ, अनि त्यसरी काँटा चारा खोजेर आफू नखाइकन मुखमा ल्याएर उसलाई आउँछ।
दुईजनै भएर कस्तो
जब पखेटा हाल्न नसकिन्जेल कति केयरिङ गरेको छ। अनि त्यहाँबाट पनि सिक्दैनौँ हामी र अनि जन्मेका बच्चा जङ्गलमा फालेका छौँ, खोलामा फालेका छौँ, अनि स्वार्थको निम्ति हामी कहाँ, अनि कहाँ छ मानवत्व, कहाँ छ? हेर्नुहोस् त, हामी त्यो जनावरबाट चराचुरुङ्गीबाट सिकाउन होइन। एउटा गाईले आफूले जन्माएको सन्तानलाई किन त्यो सुत्केरी भएको बेला गाई भैँसी किन अलिकति फाँफु गर्ने मार्चे हुन्छ, त्यहाँबाट सिकाउन, किनभने उसले बच्चाको सुरक्षा गरेको हो नि होइन। मैले जन्माएको दुःख र यो बच्चा जन्माएको बच्चालाई लान्छ कि चोर्छ कि यसलाई के हानि नोक्सानी गर्न आएको कि उसले सबै कुरो बुझेको हुँदैन र उसलाई जोगाउनलाई उसले एउटा केही लक्षण देखाउँछ, उसले संरक्षणको प्रयत्न गर्छ, त्यहाँबाट सिकाउन। हामी त त्योभन्दा धेरै माथि उठेर मानव भएका छौँ। अनि हामी म मात्रै हुँ, मेरो जीवन निजी निजी कहाँ छ? मान्छे निजी बाँच्छ, निजी बाँच्छ, मुटुले एक्लै काम गर्छ, फोक्सोले एक्लै काम गर्छ, दिमागले एक्लै काम गर्छ, यी सबै कम्बिनेसन भएर चलेको नि। त्योभन्दा हाम्रो शरीर नै निजी छँदैछ। शरीर हाम्रो अङ्ग प्रत्यङ्गले त्यसो भने मुटुले एक निजी ठाने भयो, फोक्सोले निजी ठाने भयो, मुटुले दिमागले सबले निजी ठाने, सबले अङ्ग छुट्टै राख्यौँ त शरीर चल्छ, बाँच्छ, कुनै मुटुको छुट्टै अर्थ छ छैन नि त। भनेपछि सिङ्गो हाम्रो शरीर नै के हो भने विभिन्न वस्तुको सामूहिकताको एकीकरण, सामूहिकताको एकीकृत स्वरूप हो। भनेपछि त्यहीँ हेरौँ न, त्यसो त्यसो कारण म पनि निजी छैन, एक्लो छैन। मेरा पछाडि के छ? परिवार छ। परिवार भन्ने त्योसँग जोडिएको श्रीमान छ, श्रीमती छ, बच्चा छ, अनि आफन्त छन्, अनि समुदाय छ र ऊ छ। ऊ कोही छैन भने त ऊ कहाँ छ? ऊ टिक्नै सक्दैन। यो एजुकेसन सिकाइएन। यो हुनलाई के हुनु पर्यो? म छु, अरू पनि छन्, अरूप्रति मेरो कर्तव्य छ, अरूको पनि म प्रति कर्तव्य छ। कर्तव्यको सन्तुलनले अनि मानव चल्ने हो, मानव जीवन चल्ने हो।
समाज चलेको छ।
त्यो मानव जीवन चल्नुको सामूहिकताले समाज चल्ने हो। यो कुरै सिकाइएन। यो सिकाउने खालको हामीले पाठ्यक्रम बनाएनौँ। र हामी अहिले के सिकाइयो? मेरो निजी कुरा, हरेक कुरा तेरो निजी हुन्छ भन्ने भयो नि त। यो तेरो हो। कलम त लेख्ने चिज हो, मसी छैन तपाईँ लेख्ने हुन्छ, मैले लेख्ने हुन्छ, यो मेरो कलम, यो तेरो कलम। यहाँ त पेन राखेँ मैले, यहाँ कलम राखेँ, यो कलम तपाईँको कि मेरो भन्ने बनायौँ कि हामी? यो कलमले लेखिन्जेल तपाईँले लेख्न नि हुन्छ, मैले लेख्न नि हुन्छ। यो लेख्ने चिज हो, लेख्नका लागि हो नि। यो फिलोसफी हामी यो कहिल्यै भयो।
सुन्दर सुन्दर
अहिले ठुला ठुला पढेका मान्छेहरूमै म निजी म मात्रै छ। यहीँबाट समस्याको सुरुवात छ क्या। हामी निजी इन्जेक्ट गऱ्यौँ। र हाम्रो पूर्वीय दर्शनले हिजो सिकाएकै के हो भनेदेखि, यो पूर्वीय दर्शन हाम्रो भनेको पूर्वीय सभ्यताले हामीलाई सामूहिकतामा सिकाएको, कर्तव्यमा सिकाएको हो।
हो।
र म होइन, म कर्तव्यका लागि। त्यसो भएर यो पनि मैले अस्ति पनि एउटा धेरै ठाउँमा भनेको छु, मिनिङ अफ लाइफ के, जीवनको अर्थ के भन्ने बुझ्नु पऱ्यो कि नि त। जीवन आउनुको अर्थ के? जीवन आउनुको अर्थ भनेको म बाँचेर मलाई म मनोरञ्जन गर्न आएको, मेरो जीवन जिउन आएको, उसको जीवन जिउन आएको भए त आमाले जन्माउने भए ऊ एक्लै जन्माए भए हुन्थ्यो, आफै जन्माए भए हुन्थ्यो।
आफै जन्मेको भए हुन्थ्यो, किन आमाबाट आउनु पर्थ्यो हो नि, अनि आफै हुर्किनु पर्थ्यो।
ठिक कि मैले गलत भने? आफै जन्माए भए हुन्थ्यो, आफै जन्म सम्भव भएन। आमा बाबुको कति प्रयत्नले, कति अथकले उसको जीवन प्राप्त भएछ।
अब मलाई प्रश्न छ नि, त्यो मलाई जिज्ञासा चाहिँ, हामी भन्दैछौँ होइन, यो सत्य पनि हो, स्कुलिङ नै हामीले गलत गर्दैछौँ होइन। जे चिज हामीले स्कुलमा लगेर सिकायौँ मानवीय बन्ने कुरा भन्दा पनि ऊ एउटा आय आर्जनको बाटोलाई मात्रै ध्यान दिएर निस्क्यो, हाम्रो स्कुलमा गलत थियो। तर अभिभावकत्व भन्ने चिज हुन्छ नि एउटा होइन, त्यो चाहिँ हाम्रो दोष होइन र भने
समाजशास्त्री हिसाबबाट म समाजशास्त्रको विद्यार्थीको नाताले हेर्दा त्यो व्यक्ति के हुँदो रहेछ भने उसले हेर्नु त्यो अभिभावक के छ भने त्यो व्यक्तिमा आउने सोच भने उसको निजी सोच होइन क्या।
त्यही भएर पनि हो सर आज
मैले धेरैपल्ट कति निजी निजी किन सामूहिक कुरा गरेँ भन्ने पनि लाग्ला आदरणीय दर्शकलाई। मैले धेरै गहिरिएर यो कुरा भन्दैछु, मेरो यो बुझाइ म खोज्दैछु, किनभने त्यो ऊ एक्लो छैन नि त।
कस्तो
उसलाई के लाग्छ भने मेरो कुरा हो, मलाई लाग्यो कहाँ गयो बिचरा त्यो उसको, ऊ त उसलाई आउने सोच भने समाजले के भन्छ हेर्नुहोस् है, उसले मेरो के गर्दा इज्जत बढ्छ, मलाई कसले दिँदा अब तैँले ठिक गरिस् भन्छ। मान्छेले त हरेक कुरा समाजलाई हेरिरहेछ नि, कसले के भन्छ, किन नराम्रो लागेको, किन यो लाएर आएको, मलाई कसैले के भन्छ कि होइन। भन्नुको अर्थ हामी एक्लै त बाँचिरहेकै छैनौँ नि,
हर बखत त्यो एउटा परीक्षामा छ, परीक्षा दिइरहेको छ समाजको।
छ होइन, त्यो छ। अनि त्यसले गर्दा के हुन्छ भने उसले जाने मात्र सुख छैन त्यहाँ, उसले जाने मात्र सुख छैन, उसले बुझेर मात्र सुख छैन। मसँग भन्नुहुन्छ भने म मेरा बच्चाहरूलाई अहिले जे पाठ्यक्रममा पढाइराखियो दिइराखियो छ त्योप्रति धेरै असहमति छ भनेर म त्यो बच्चालाई स्कुलमा पठाइराख्न सक्दिनँ, किन यही संरचनामा बाँच्नु छ। कि त मैले यो संरचना यो बस्ने ठाउँ छोडेर कहीँ जानु पर्यो हो।
तर कसैले न कसैले चाहिँ हिम्मत गर्नुपर्छ होला सर।
त्यसो भएर समाज के छ, निरन्तर परिवर्तनशील छ। र यो हामी समाजशास्त्रमा के भन्छ, एजेन्सी स्ट्रक्चर भन्छौँ क्या, होइन, कर्ताले चलाउने कि संरचनाले चलाउने, कर्ता र संरचनाको चाहिँ सन्तुलनबाट चल्छ भन्छन् विभिन्न समाजशास्त्रीहरूले। भने चाहिँ के हुन्छ भने निजी व्यक्तिले चाहने बित्तिकै पनि हुँदैन, समाजले चाहने बित्तिकै पनि हुँदैन कि यसको सन्तुलन कायम हुन्छ। के भन्छ भने जस्तो व्यक्ति सधैँ समाजलाई धकेल्न खोज्छ, समाज भनेको सिस्टमलाई, समाज भनेको त रिलेसनसिपको एउटा नेटवर्क हो नि होइन, त्यसलाई एउटा सिस्टम हो नि, त्यो सिस्टमलाई व्यक्ति भत्काउन खोज्छ। किनभने व्यक्तिका चाहना यति अनगिन्ती छन्, उसको बायोलोजीदेखि लिएर उसको मन यति उडेको छ, कहाँ कहाँ पुग्छ, नयाँ चिज चाहियो उसलाई, भइरहेका सिस्टमले बाँध्न मलाई यसले छेक्यो, यसले छेक्यो, मलाई यसलाई भत्काएर मलाई जे चाहेको छ त्यो अनुसारको रुल बनाउनुपर्छ, म लिगल हुनुपर्छ भन्छ। समाजले के गर्नु खोज्छ, त म एक्लै मात्रै बाँचेर हुँदैन, तेरा निमित्त मात्रै सिस्टम त सबैको लागि हो, त्यस भएर यो कुरा इलिगल हुन्छ, यो क्राइम हुन्छ, यो आउट अफ सिस्टम हो भनेर समाजले मान्छेलाई बाँध्न खोज्छ। यही व्यक्तिले धकेल्न खोज्ने, समाजले चाहिँ नियन्त्रण गर्न खोज्ने बिचको इक्विलिब्रियम पोइन्ट, सन्तुलन बिन्दुबाट समाज व्यवस्था चलेको हुन्छ है। जहिलेसम्म धेरै मान्छेले त्यसलाई अपनाउन थाल्छन् अनि समाज भनेको राज्य व्यवस्था सामाजिक संरचनाले बाध्य भएर त्यसलाई के बनाउँछ, नियम बनाउँछ, स्वीकार्छ, अनि एक स्टेप अघि बढ्छ समाज है। अनि त्यो व्यक्तिले भनेको लागु हुन्छ, फेरि नयाँ पुस्ता आउँछ अथवा त्यो समाजको के व्यक्तिको नयाँ चेत निर्माण हुन्छ, फेरि त्यो यो धकेलिने बन्ने धकेलिने बन्ने परम्पराबाट क्रम समाज गतिशील हुँदै जान्छ। सधैँ एउटै रहने हुँदै हुँदैन, समाज सधैँ परिवर्तनशील हो। किनभने हाम्रा बाँच्ने कुरा, सोच्ने कुरा फेरिने बित्तिकै हाम्रा सामाजिक सम्बन्धहरू फेरिन्छन्।
गतिशील त छ,
सामाजिक सम्बन्धहरू फेरिने भन्नुको अर्थ एकैचोटि चारो हुने रहन्छ क्या। अहिले हामीले भने, अहिले हजुरले उठाए जस्तै अभिभावकले मैले प्यारेन्टिङ गर्छु मात्रै भनेर भएन, उसले एकछिन उसँग रहँदा प्यारेन्टिङ गर्छ, तर त्यहाँको शिक्षा पढ्न जाने स्कुलमा एउटा कुरा पढ्छ, स्कुलमा पढाउने शिक्षकले सिकाउने कुरा अर्को कुरा देख्छ, समुदायमा नि समाजमा अर्को कुरा देख्छ। ती सबै कुराको सन्तुलनबाट सिक्ने एउटाले मात्र चारो हुने रहन्छ। त्यसकारण सिङ्गो समाजलाई यस्तो हुनुपर्ने भनेर सिकाउने भनेको त गभर्न गर्ने, म्याक्रो लेभल बृहत लेभलबाट गभर्न गर्ने भनेको के हो भने शिक्षा प्रणालीले हो। हाम्रो एउटा फिलोसफी हो नि त, किन हरेक मान्छेलाई प्रणाली के बनाउनु पर्ने, स्कुल मात्रै होइन कि स्कुल त हरेक त चाइल्ड स्टेज पार गरेर आउँछ नि, हरेक व्यक्ति चाइल्ड स्टेज पार गरेर आउँदा यो फिलोसफी सिकाइनु पर्यो कि पहिलो तैँले जान्नुपर्ने मिनिमम कुरा यो हो।
किनभने त्यो त नर्सरी हो, त्यो नर्सरीमा जे रोपो त्यही त फल्ने हो। त्यही त,
जस्तो हामी कहाँ बेसिक स्कुल भनेको डिग्री दिने होइन, उसलाई विवेकी बनाउन सिकाउने हो। पहिला बेसिक स्कुल भनेको तैँले यो कुरा लाउने हो, तैँले यो कुरा खाने हो, तेरो देशको परिवेश यो हो, तेरो समाजको परिवेश यो हो, तैँले गर्नुपर्ने कर्तव्य यो हो, तैँले न्यूनतम रूपमा तैँले कुनै डिग्री नलिए पनि बेसिक रूपमा तैँले यो जान्नुपर्छ भन्ने सिकाउने। हामी कस्तो भयो, जान्छ 20 किलोको मान्छेले 10-15 किलोको झोला बोकेर जान्छ, कति कुरा के लेखेर लिएर आउँछ, अनि आएर जुत्ता फुकालेर कहाँ राख्ने भन्ने जान्दैन, सिकाइँदैन, कपडा फुकालेर कहाँ झुन्डाउने भन्ने थाहा छैन, आफूले खाएको प्लेट पखाल्नुपर्छ भनेर सिकाइयो छैन, आउने बित्तिकै आमा बुवालाई कसरी सम्बोधन गरेर कस्तो सम्बन्ध राखेर सम्बोधन गरेर प्रवेश गर्नुपर्छ भन्ने कुरा थाहा छैन।
त्यो थाहा छैन
अनि पढ्दा म यति पढ, बाबु कतिमा पढ्छस् होइन, नानी कतिमा पढ्छौ, हेर्नुहोस् त।
कति भन्ने हिसाब मात्रै छ के।
अनि यसले के दियो, हामीलाई कहाँ लान्छ होइन। अनि हेऱ्यो यो यस्तै हो, यिनको पछि परेसी जान्दछन्, परेसी सिक्छन्, यस्तै हो, अलि के गर्नुपर्छ भनिएको छ।
तर जब पढ्ने हुन्छ अनि त ऊ त यस्तो दुख्ने, यति प्रतिस्पर्धामा यस्तो कुदाकुदमा होइन, अर्कालाई जित्ने उछिन्ने यस्तो मात्रै ठाउँमा आइपुगेको हुन्छ होइन।
ल हेर्नुहोस् त,
अहिलेको समाजको चित्र हेरौँ न, अनि उसलाई अरूसँग प्रतिस्पर्धा गर्दै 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 आइपुग्दाखेरि एउटा सामान्य घर त जोड्ला, गाडी जोड्ला, यो त जोड्ला, तर त्यो आफूभित्रको प्रतिस्पर्धा सकिएको हुँदैन। अनि आफैभित्र होइन यो गरेर अरूलाई निचो देखाउनलाई होइन, आजका सञ्जालहरूमा हुन्छ नि कति नराम्रो, अर्कालाई नराम्रो बन्न तयार हरेक एकजना बौद्धिक मान्छेहरू, यो सबैको परिणाम चाहिँ अनि ऊ आफैसँग जित्न नसकेपछि, किनभने कोही न कोही त अगाडि छ कुद्दा पनि, कोही न कोही त ऊभन्दा धनी छ, कोही न कोही त ऊभन्दा जान्ने छ, अनि आफू चाहिँ प्रतिस्पर्धामा अघि हुन नसक्दा अनि आफैभित्रको त्यो द्वन्द्वले आत्महत्या गर्ने, डिप्रेसनमा जाने चित्रकै समाजको
हो नि त। अहिले सबभन्दा धेरै विकसित भनिएका आधुनिक प्रविधिले विकसित भनिएका देशहरूमा र त्यो आधुनिक प्रविधिले विकसित देशहरूले बनाएका भ्यालुतिर ओरिएन्ट भएका अल्पविकसित भनिएका देशहरूमा पनि अल्पविकसित केलाई भन्ने भन्ने छ, उनीहरूले पश्चिमाहरूले गरेको व्याख्या अनुसार सबभन्दा धेरै डिप्रेसनको समस्या छ। मान्छे अब आर्थिक रूपले सम्पन्न छ, खुसी छैन, तनावमा छ, कुरा सामान्य हुन्छ, तर के कुरालाई पहिला ध्यान दिने भन्ने हुनु पर्यो नि त होइन।
हो।
हामी हिजो श्रवण कुमारले अन्धान्धी दृष्टिविहीन बाबा आमालाई डोर्याएर कर्तव्यको कथा सिकाएर अनि त्यो कथा पढाइनुको पछाडि त सबैप्रतिको सेवाभाव सामूहिकताको त एक्लै होइनस् है, त्यहाँ तेरो कर्तव्य छ भने त्यो त हामी कहाँ नैतिक शिक्षा कहाँनिर हो?
आमा बाबुलाई थियो नि त। आज त नैतिक शिक्षा छैन हामीसँग,
मान्छेलाई सबभन्दा आचरण शिक्षा भनेको डिग्री होइन के, डिग्री दिने होइन, यो आचरण सिकाउनु पर्यो सबभन्दा कुरो।
किन हटाएको रहेछ? मलाई त प्रश्न छ के, त्यस्तो नीतिका कथाहरू किन हटाएको रहेछ शिक्षाबाट?
यो त यही हो नि, मान्छेलाई अधिकारमुखी बनाउने हो, यसले त कर्तव्यचित बनाउने होइन। यहाँ दुईवटा छ, भन्न हुन्छ कि हुँदैन भने जस्तो। यो कस्तो होइन, कस्तो भयो भने अहिलेको नाफामुखी नाफाखोरी जुन खालको जमात छ अथवा मल्टिनेसनल कम्पनीहरू छन्, अनि तिनीहरूले बनाइरहेको सबै कुरालाई के हो भने जसरी फाइदा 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 नाफा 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 छ।
सर यो भन्ने नि पोडकास्ट हो के यो?
नाफा हुने बित्तिकै त मान्छेलाई के गर्नु छ भनेदेखि ऊ प्रगति नगरोस् भन्ने हो कि। अहिले संसारका जति पनि पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, अहिले कतै तेस्रो विश्वयुद्ध हुन्छ कि भन्ने, युक्रेन रसिया सब हेरिरहेको छ, सबै जोडिएको के छ भने इकोनोमीसँग जोडिएको नि, पावरसँग जोडिएको कुरा छ नि। यसले के बनायो भनेदेखि अहिले त लाग्छ अन्डर डेभलप कन्ट्रिजहरू भनिएका पछि केलाई तीभन्दा अन्डर डेभलप लाग्छ, तिनसँग मानवता छैन होइन। संसारमा हामी कहाँ आएर पश्चिमा देशहरू चाहिँ भन्यो भने फेरि गाली गर्ने अर्थ होला, पश्चिमा देशहरू हामीलाई मानवाधिकार कुरा सिकाउँछन्, अनि त्यसपछि यहाँका लैङ्गिक समानताको कुरा सिकाउँछन्। अहिले तपाईँ भर्खरैको अमेरिकाको चुनाव हेर्नु भने दुई दुई पटक योग्यतम महिलाहरूले चुनाव हार्नु पर्यो।
महिला हो
धेरै साथीहरूसँग त्यहाँ बौद्धिक साथीहरूसँग नि म कहिले कहिले चाहिँ कुराकानी गर्छु, कति नेपालीसँग कुरा गर्दाखेरि त्यो माइन्डसेट के हो भनेदेखि महिलालाई नेतृत्व तहमा किन मान्ने किन स्वीकार्ने भन्ने अहमको परिणाम हो, त्यो कहीँ न कहीँ त्यसले काम गरेको छ होइन।
जरुर
भनेपछि हामीले त्यो बेसिक कुरै कहाँनिर उनीहरूलेबाट के उनीहरू हामीले यहाँ भुलाइरहेका केमा छन् भनेदेखि भुलाइरहेको भनेको मूल कुरा यो हामी जस्ता देशहरूलाई यस्तै खालको शिक्षा नीतिमा भुलिराखा तिमी यहाँ त प्रगति गरेर गयो भनेदेखि त हाम्रो बजार हुँदैन नि त। उनीहरू हाम्रो इकोनोमी बढेको देख्न चाहँदैनन्, किनभने उनका वस्तु उत्पादन उपभोग गर्दैनौँ नि त हामी। हामीमा त्यो चेतनाको निर्माण भयो भने उनको वस्तु उपभोग गर्दैनौँ, उनको इकोनोमी ढल्छ। सिम्पल साधारण कुरा, हामी घर बनाउनु पऱ्यो भनेदेखि हाम्रा बारीमा पल्टेका ढुङ्गा छापे हुँदैन, हाम्रा यहाँ काठ कुहिएर अझ त्यो छापे हुँदैन, हामीलाई मार्बल बिछ्याउनु पर्छ। मार्बल पुस्ता सजिलो होला। अनि त्यो मार्बलले हामीलाई नेपालको उत्पादन हो, त्यो मार्बलले ढाड दुखेको छ, चिसो भएको छ, चिफ्रेल रोटेर टाउको फुटेको छ, कति दुर्घटना भएको छ, अनि त्यो पैसा सिधै नेपालमा त्यसको उत्पादन छैन।
जसको असर कत्रो असर छ हामीसँग चिसो ठाउँ
हामीले राजस्थान मार्बल प्रयोग गरेका छौँ, इन्डियालाई धनी बनाएका छौँ। हामी नसक्ने कुरा सक्दैनौँ, न्यूनतम सक्ने कुरा हामी किन गर्दैनौँ? हाम्रो यो चेत कहाँ, यो हो नि त सिकाउनु पर्ने कुरा। अनि यही इकोनोमिक्स पढाएर इकोनोमिक्सको पिएचडी गराउनुपर्छ। मूल कुरा इकोनोमिक्सको पिएचडी गरेको छ साथी, लोकल यहाँ एउटा विदेशी आयो, नर्मल लेम्यान आउँछ, आफ्नो देशको उत्पादन खोजेर खान्छ। यहाँ आउँदा पनि हामी आफ्नो फालेर अनि अर्को खाने,
यसरी यसरी खानु त ऊ त रूढिवादी।
अनि हामी के बौद्धिक भयौँ, के को विद्वान भयौँ कि हामी, होइन?
हामी त मकै छोडेर पपकर्न किनेर खाने मान्छे नै पर्यौँ।
गर्ने भयो हाम्रो त्यो खुवाउँदा एक कम सक्ने एकजनाले सुरुवात गर्ने। ल मैले त धेरै ठाउँमा भनेको छु, राज्यले सक्नेसम्म मोहीको ल आज कहीँ पेय पदार्थ बाँड्नु छ भने ल दही बाँड्ने, मोही बाँड्ने, त्यहाँ अरू बाह्य बजारबाट आएको कुरालाई रोकेर यो बना। यसको अर्थ विदेशीहरूले हाम्रो वस्तु तैँले किन्दिनछ भनेदेखि लिबरलिजमको कुरा छ, आर्थिक सहयोग दिन्न के गर्लान् भन्लान्, तर जनस्तरबाट यो चेतना जगाउन राज्यले नीति बनाउनै पर्दैन, स्वाभाविक रूपमा त उपभोग घट्दै घट्दै जान्छ।
हुन सक्छ, एकदम हुन सक्छ।
हरेक कक्षामा हरेक ठाउँमा हामीले दुईजनाले आज सुरु गरौँ, 2 को 4, 4 को 8, 8 को 16 बनाउँदै जाउँ त स्वाभाविक रूपमा त्यो त आफै बाध्य हुनुहुन्छ, नीति मात्रै। यो त चेतनाले निर्माण गर्ने हो, त्यो चेतना निर्माण गर्ने हाम्रो शिक्षाले निर्माण गर्ने हो, होइन? यो जागरण आएको छैन। यो जागरण किन आएन भन्दा हामीलाई के सिकाइयो भने हामी त अहिले हाम्रो गर्व भनेको आफ्नो कुरा छोड्दा अर्काको कुरा जान्दा म बडो उन्नत भएँ, विकसित भएँ भन्ने खालको भ्रममा छ, यो सबै इलुजनमा छ एउटा। अर्को कुरो हामी कहाँ सम्पत्ति के हो भने लाने कहाँ? लेखनाथ भन्छ सबै भन्छन् घर घर मेरो भनी घस्छन् रङ्ग कमर भने चाहिँ यो त केही नै होइन नि, यो त आएको अघि हामीले भने चाहिँ कोही मेरो छैन भने चाहिँ केही यो एकछिन हो। हामी यो घर भन्यौँ, म त मरेर जाने हो, छोड्ने हो, उसको निजी घर होइन नि, होइन? उसको निजी घर हो र ऊ त निश्चित समय बाँचेपछि छोडेर जाने, अर्काले उपभोग गर्ने हो नि त। हेर्नुहोस् त, त्यो यो केही कुरो पनि निजी छैन र यो सधैँ जाँदैन, मैले लान पाउँदिनँ, त्योभन्दा मेरो जीवन बाँचिन्जेल पुग्छ भन्ने खालको फिलोसफी बाँच्ने हो भने अख्तियार पनि चाहिएन, मान्छेले दुराचार पनि गर्दैन, मान्छेलाई बुद्धले त्यही भएर त बुद्ध दुःखको कारण के छ भनेर खोज्दै हिँड्नुभएको नि त। दुःखको कारण भनेको त सबभन्दा कुरो त लोभ हो, होइन? आसक्ति हो। त्यो आसक्ति त निस्कने खालको शिक्षा हामी सुरु गर्न पर्यो। आसक्तिबाट लोभबाट मुक्त हुने र त्यो ओरिएन्टेसन दिने खालको हामीले शिक्षा बनाउनु पर्यो, बालबालिकालाई त्यो सिकाउनु पर्यो, हामीले पनि त्यो ग्रहण गर्नु पर्यो, त्यो फिलोसफी त निर्देशित हुनु पर्यो।
त्यो थर्डमा आइपुग्नलाई पहिला होइन, अहिलेको यो जुन हामी हाम्रो जेनेरेसन भन्दैछौँ यो एउटा सचेतनामा आइपुग्नु पर्यो होइन। अब हामीलाई त के कस्तो अवस्थामा छौँ भने एउटा सेतो पेपर ल्याएर देखायो भने यो के छ हेर त भनौँ भने सिँगै सेतो ब्ल्याक होइन, सेतो वाइट पेपर देखिँदैन, तर त्यहाँको एउटा सानो कालो टिक्को, ए कालो टिक्को रहेछ गुरुरुरु त्यो लिएर कुद्ने अवस्थाका छौँ हामी होइन। मतलब यो चाहिँ हामीलाई त्यही शिक्षाले दिएछ होइन त। अहिले हजुरको अनुसार चाहिँ
शिक्षा त एउटा अहिले हजुरले धेरै पटक सञ्जालको कुरा उठाउँ, अहिले के भने एउटा प्रविधिले के बनायो हामीलाई भने म त अचम्म देख्छु अहिलेको प्रविधि
सञ्जाल चाहिँ किन भनिराखेको भने सर मैले सञ्जाल चाहिँ रिफ्लेक्ट रहेछ कि समाजको, किनभने बौद्धिक वर्ग भनेको सबै त्यहाँ छ, त्यहीँ पुग्छ नि त।
देखिरहेको छ। जस्तो अब अहिले हामीले बोलेको कुरा पनि त्यही सञ्जालले प्रविधिले त्यहाँ पुर्याउने हो। तर के भइदियो अहिले भन्नुहुन्छ भने उनीहरू हेर्नुहोस् त बिचमा उनीहरू एउटा सफ्टवेयर बनाउँछन्, त्यसलाई हामीलाई प्रयोग गरेर फालिदिएका छन्। हेर्नुहोस् है, हाम्रो समाज चाहिँ यहाँ त्यसैमा झुम्मिएको छ, उनीहरू व्यापार गरेका छन्। हेर्नुहोस् है, त्यसलाई हामीले हेरेका छौँ, हेरिदिए बापत उसले पैसा कमाएको छ, उसले हामीले चलाए बापत उसले पैसा कमाएको छ, उसले पनि व्यापार गरेको छ। हेर्नुहोस् है, अनि त्यहाँबाट हामी कति भ्रममा छौँ, त्यसैमा भुल्यो हामी काम गर्न छोड्यौँ, खेती गर्न छोड्यौँ, लेख्न छोड्यौँ, पढ्न छोड्यौँ, त्यहीँ के छ भनेर त्यसैमा भुलेका छौँ।
त्यसैको पनि नि सर, त्यसैको पनि राम्रो सकारात्मक कुरा मात्रै उठाएर लिन सके त हुन्थ्यो त।
त्यहाँ पनि पराकाष्ठा सकारात्मक कुरा छैन, मान्छेलाई आक्रोश। यो आक्रोश दिने भनेको अहिलेको पुस्ता किन आक्रोशित भएर आयो भनेदेखि दुई तिनवटा पाटोबाट हेर्छु मैले। एउटा त अघि नै भन्यौँ हामी, उसलाई के सिकाइयो भने जसरी कमाऊ के गर के गर भन्छ, कमाउने परिवेश छैन अहिलेको हाम्रो आर्थिक परिवेशले त देखेको छैन एउटा। अनि कुण्ठा छ नि मान्छेमा, कुण्ठा छ, अर्कातिर व्यस्त छ क्या, के अरे व्यस्त छैन, फुर्सद छ मान्छेलाई होइन।
हो कुण्ठा
अब म कहिले त्यति धेरै फेसबुक लाइक कमेन्ट गर्ने भ्याउँदिनँ, हामी एउटा उसमा मान्छे के छ भने त्यहीँ हेरेपछि के हुन्छ भन्ने छ, त्यहाँ त्यो कुण्ठा व्यक्त गर्ने ठाउँ पाएको छ उसले।
होइन। मान्छे घर आमासँग बाबासँग बोल्दैन, रिस उठेको कुरा त्यहाँ लेख्छ होइन। बासँगको घुर्की देखाउनु पऱ्यो भने स्ट्याटस लेख्ने, आमासँगको घुर्की देखाउनु पऱ्यो भने स्ट्याटस लेख्ने भयो मान्छेले। श्रीमतीको कुरा झोक जल्यो भनेदेखि स्ट्याटसमा आएर थाहा पाउने भयो हामी कहाँ भयो।
ल
त्यो यसलाई कोही केलाई मालपारा चाल्न पाएको हुन्छ नि नेपालीमा, कुनलाई केमा त्यो चक्कु त के काट्नका निम्ति प्रयोग गरेको थियो कि भने जान्थ्यो।
आफूसँग बसेर सल्टाउनको साटो।
यसले त मान्छेलाई सुसूचित गर्ने राम्रा सन्देशहरू दिने खालको, त्यो राम्रा सन्देश दिनेमा प्रयोग गर्ने कि यसले आग्रह कुण्ठा आक्रोश व्यक्त गर्ने भन्ने भयो एउटा। अनि अर्कोतिर संसार कस्तो छ भनेदेखि अहिलेको नेगेटिभिजम बढ्दै गयो भनेको चाहिँ मान्छे संसार देखेको छ, उहाँको कहीँ देखेर आउँछ, मिडियामा देख्छ, आफन्तले पुर्याएको देख्छ, उहीँको ठ्याक्कै अपेक्षा गर्छ नि त। अनि मेरो आफ्नो भुइँ खोज्नु पऱ्यो नि, म कहाँ थिएँ कहाँ छु, म बाँचेको समाजको अर्थतन्त्रको भुइँ कहाँ हो, त्यसको ग्राउन्ड कहाँ हो, अनि त्यो कहाँ पुग्यो, एकैचोटि उनीहरू वहाँ पुगे त्यस्तै चाहियो भनेर सम्भव छ र छैन नि त। त्यो चाहिँ के अरे आफ्नो ग्राउन्ड रियालिटी बुझ्ने तहको ज्ञान दिएको छैनौँ। अनि त्यसपछि मान्छे व्यक्तै गरेर लेखेरै हुन्छ भने लेखेका वा वा। अनि अर्को कुरा के भने हेरेपछि भ्युज कति लेख्ने मान्छेले बुझेको एउटा छ, जानेको चाहिँ एउटा, लेखिदिनेमा लेखिन्छ, किनभने यसो लेखेपछि धेरै हुन्छ। हेरेर दुनियाँ संसारमा हेरेर त पपुलर हुन्छ, के गलत भयो त? हामीले हेरेको नाममा यति ट्रेन्डिङमा पऱ्यो अरे, यतिजनाले हेरेपछि त्यो उच्च मानक भयो अरे। काम नलाउने मान्छेलाई सबभन्दा दुःख दिएको कुरा, मान्छेलाई सबभन्दा अपमान हुने कुरा, मान्छेलाई सबभन्दा घृणित हुने कुरा, हेर्न नहुने कुरा, सोसाइटीलाई कोल्याप्स गर्ने कुरा धेरै मान्छेले हेरे त्यो उच्च भयो।
हो हो हो,
त्यसो भने हिजो कस्ता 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 साहित्यहरू, कस्ता कस्ता दृश्यहरू संसारमा धेरै भ्युज बढेका भन्छन्, के तिनले समाजलाई उच्च योगदान गरेका छन्?
त्यही त। अहिले त
जुन कुरा राम्रो छ, जे कुरा छ त हेरिएन भने के नराम्रो हो?
त्यही।
यो मानकै गलत भयो। मान्छेलाई यो गलत छ कि सही छ भने हेर्दा पनि हेर्छ नि, यतिजनाले हेरे डिजिटलाइज भयो, यतिजना त यति परेको हुनाले यति यो जुन यो मानक बनायो यो नै गलत छ। अनि मान्छेलाई त्यो गलत छ भन्ने बुझाइ छैन कि म त्यहीँ पुग्छु र त्यही दौडमा पुग्छु र त्यहाँबाट म यति भएँ भन्ने यो हो होइन, यसले पनि बिगारिरहेछ।
अर्को चाहिँ सर यहाँनिर ठ्याक्कै जोड्न मन लागेको, अब हामी अहिलेको समाज एकदम गलत भयो भनिरहेका छौँ होइन। हाम्रा वैदिक समाज चाहिँ कस्ता थिए? के त्यो समाज चाहिँ एकदमै उच्च मनोबलको थियो होइन? यदि थियो भने होइन, त्यो बेलाको जीवन किन अहिले हामी उस्तै राख्न सकेनौँ? त्यो ज्ञान किन यस्तै ल्याउन सकेनौँ? के थियो प्रश्न छ क्या
अब विषय प्रश्न वर्तमान हामी अलिकति प्राचीनतिर
तिर गयौँ कि अब त्यो समाज कस्तो थियो?
पुग्न खोज्दा यस्तो छ। अब वेदको प्रसङ्ग उठाउँदा पनि चाहिँ कस्तो लाग्छ मलाई भने अब आजभन्दा करिब 4-5 हजार वर्ष वेद कहिले भन्ने तिथिमितिका थुप्रै विवादहरू छन्। यसलाई म एउटा समाजशास्त्रको विद्यार्थीले हरेक ज्ञान समाजले उत्पादन हुन्छ, अहिले पनि हामी धेरै छलफल गऱ्यौँ यसबारेमा।
छन् छन् छन्।
त्यसभन्दा कुनै खास समाज व्यवस्थाले निर्माण गरेको ज्ञानको सङ्ग्रह हो वेद। र त्यो बेलाको समाज व्यवस्थालाई कस्तो खालको रहेछ भन्ने नबुझ्दासम्म वेद बुझ्न सकिन्न, अथवा त्यो समाज व्यवस्था बुझ्ने अरू आधार छैन। वेदलाई विश्लेषण गरेर त्यति बेलाको समाज व्यवस्थालाई पहिल्याउने हो। त्यति बेला वैदिक युगले मानव जीवनको अर्थ बताएको थियो, जीवन जिउनुको अर्थ छ र मान्छे निश्चित कर्तव्य पुरा गर्नका निम्ति उसले जीवन प्राप्त गरेको भनेर त्यहाँ सृष्टिको फिलोसफी छ, जीवनको फिलोसफी दर्शन छ होइन, सृष्टिको दर्शन छ अनि जीवनको दर्शन छ त्यहाँ। हामीले त्यसलाई बुझेनौँ, बुझाइएन, कर्मकाण्ड गरिरहेछौँ तर मात्र कर्मकाण्ड गऱ्यौँ।
हो।
त्यहाँ त हरेक मानव जीवनका निम्ति आवश्यक कुराको स्कुल त हो क्या। विवाह एउटा युनिभर्सिटी हो, व्रतबन्ध एउटा युनिभर्सिटी हो, युनिभर्सिटीका एक लेभल हुन्।
है,
हरेक रिचुअल संस्कारहरू, संस्कार बनाइएकै के हो भनेदेखि तपाईँको जन्मेदेखि मृत्यु पर्यन्तसम्म संस्कार छन्। संस्कार भनेको त रिफाइनमेन्टको प्रोसेस हो नि।
मानवीय भइराख्नका लागि।
रिफाइन जस्तो एक कक्षामा यति जान्यो, एक कक्षा बेसिकबाट रिफाइन भएर स्कुलमा पुग्यो, हाई स्कुलमा पुग्यो, हाई स्कुलबाट रिफाइन भएर अर्कोमा पुग्यो भनेर जसरी अहिलेका हाम्रा फर्मल एजुकेसन सिस्टमलाई यति त यहाँ यति जाने पुग्छ, यति जाने चाहिँ बेस बन्यो, यति जाने भनेर अहिले जसरी भनिरहेछौँ, एक्ज्याक्टली त्यही कुरा त हिजो वैदिक दर्शनले त संस्कार मार्फत मान्छेलाई स्कुलिङ गरेको छ नि त, थियो नि। र त्यहाँ जीवनको अर्थ बुझाइन्थ्यो। त्यो कुरो अहिले पनि हामी जानी नजानी नजानेर गरेका छौँ, सिकाइएकै छ, त्यो मिनिङ खोजिएकै छ। कर्मकाण्ड गरियो, किन गरियो त्यसको मिनिङ पनि थाहा छैन, कारण पनि थाहा छैन, गर्नका नाममा गरिरहेछौँ हामी, गर्न नाममा गरिरहेछौँ। हिजोको मात्रै एउटा प्रसङ्ग उठाउँ, मैले सम्मान गर्छु। हिजो बाला चतुर्दशी थियो हो, म पशुपति पनि पुगेँ, म एक खालको पारिवारिक उसका कारणले पनि गएँ, सबै जाने भन्ने चाहिँ मलाई म एउटा अनुसन्धानकर्ता रिसर्च आँखाले पनि हेरेँ, मान्छे आएको छ।
त्यहाँ सतबीज छर्ने भनेको छ, मान्छेमाथि फालेको छ, त्यो कहाँ फालेको छ, सिमेन्टमा फालेको छ, जतासुकै फोहोर भएछ।
सिमेन्टमा फालेको छ,
म घर गएर कपडा खोल्दाखेरि कति त्यहाँ छरेका सतबिजका एक मुठी त मैले कपडा खोल्दाखेरि मेरो शरीर निस्के। मान्छेले के छ भने धर्मका नाममा केमा नाममा गरेँ, आस्था गर्यो, तर के का लागि गरिनु पर्थ्यो? त्यो छर्नुको अर्थ के थियो? त्यो त हाम्रो सभ्यताले निर्माण गरेको नि। के गर भन्दा यति बेला भनेको हाम्रा अन्नहरू उत्पादन भएर आउने बेला हो, धान पाक्यो, गहुँ पाक्ने बेला भएछ, जौ पाक्ने बेला अब हुन लाग्यो, अनि ती सतबीजहरू तिमीले उत्पादन गरेको चिजहरू मैले यो चिज फलाएँ है, मैले मेरो कर्मबाट, कृषि कर्मबाट मैले यी चिजहरू फलाएँ, यी चिजहरू उत्पादन गरेँ, यी फेरि के गर्नुपर्छ, यसरी नै रोप्यो भने यो उत्पादन हुन्छ र हामीलाई बाँच्ने जीवन चल्छ भनेर।
छर्नुपर्छ, हुन्छ सही,
अनि त्यो कैप्रति के गर्नु गएको भने छर्दा त्यो सतबीज भनेको त्यो मान्छेलाई कर्तव्य गराएको ल तैँले गर्दा प्रकृतिलाई वातावरणलाई सन्तुलन गर्न र अनि कोही त्यस्तो पवित्र भनेको जो भक्ति थियो नि त, भगवान् कोही के त्यस्तो शीर्ष भने उसलाई अर्पण पनि गरेको, उसलाई देखाएको पनि हो, र अनि देखाउँदै उसलाई अर्पण गर्दै उसलाई सम्झाउँदै छरेको पनि हो।
छर्दै गएको प्रकृतिलाई। पुनः पुनः पुनः
किनभने त्यहाँ त ठुलो अर्थ छ नि। त्यसमा अब अहिले सिमेन्टेड गरेका ठाउँमा एक दिन लहर काँटो छ र जर्नु छ भनेर छर्यो, त्यहाँ पोख्यो, भोलिपल्ट गएर त्यो छरेको चिज अर्काले चाहिँ कुचो लाएर बढाएर हैरान छ उसले। अनि हामी के का लागि गऱ्यौँ भन्ने कुरो बुझाइएन क्या। त्यसको हरेक कुराको मिनिङ छ नि। वेदले त्यही भएर मिनिङ छ। त्यो जीवन जिउनुको अर्थ उसले के भन्यो, मान्छेको जीवन जिउनुको अर्थ 5वटा ऋण तिर्न आएको भन्यो वेदले। पहिलो ऋण तिर्ने भनेको पितृ ऋण तिर्ने, दोस्रो ऋण तिर्ने भनेको गुरु ऋण तिर्ने, तेस्रो ऋण तिर्ने देव ऋण तिर्ने।
सुन्दर
गुरु ऋण भनेको ऋषि ऋण होइन, पितृ ऋण, ऋषि ऋण, देव ऋण, अनि त्यसपछि भूत ऋण पनि भन्छ, अतिथि ऋण पनि छ।
हो
धेरै खाल मूल चर्चा तिनवटा ऋणको कुरा हुन्छ, त्यहाँ अतिथि ऋण र भूत ऋणको कुरा समेत छ। 5वटा ऋणका कुरा छन्। 5वटालाई दुईटालाई एकछिन बिर्सिदियौँ भने पनि 3 ऋण प्रमुख रूपमा छन्। भनेपछि जीवन के गरेर आइछ, ऋण तिर्नु भने कर्तव्य रहेछ नि त। भनेको हामी जीवन प्राप्त गर्नुको ऋणी भएर आएका रहेछौँ र जीवन त्यसले के भने कर्तव्य उन्मुख गराएर हेर्नुहोस्। म यो कार्यका निम्ति यहाँ आएको हुँ, मैले यो कार्य सम्पादन गर्नु छ, म यो कर्तव्यका निम्ति मेरो जीवन प्राप्त गरेको भन्ने ओरिएन्टेसन भयो नि त्यहाँ। अनि सृष्टिको कत्रो चिन्ता गर्यो हेर्नु। त्यही भएर पितृ ऋण तिर्नु भनेको जसरी तिमीले बाबुआमाले तिमीलाई जीवन दियौ, तिम्रो जीवन पायौ, तिमीले जीवन प्राप्त गर्यौ बाबुआमाको संयोजनबाट भने तिमीले पनि के गर्नुपर्छ, त्यो वंशलाई हस्तान्तरण गर्न तिमीले जिन ट्रान्सफर गर्नुपर्छ भनेको तिमी पनि सर्टेन अवधिपछि गृहस्थ प्रवेश गर्नुपर्छ, सन्तान उत्पादन गर्नुपर्छ। यदि त्यो गरिनछ भने के हुन्छ, सृष्टिको निरन्तरता हुँदैन। अहिले संसारका मान्छेहरू जनसङ्ख्या घट्यो, लौ न के गर्ने हो, अहिले संसारका सम्पन्न भनिएका देशहरू जनसङ्ख्या घटेर होइन।
हो, माइनसमा पुगेर हो नि।
म अस्ति भर्खर जापान गएर वेदा इन मिङ लाइफकै एउटा प्रेजेन्टेसन गरेर आएँ, त्यहाँ जनसङ्ख्या घटेर त्यहाँका प्रोफेसरहरू जनसङ्ख्या घट्यो भनेर चिन्तामा छन् होइन।
कत्रो चिन्तामा छन्
अनि यहाँ डिबी खोलेर पिआर दिने भनेर के के बोलाइरहेका छन्। हेर्नुहोस् त, वैदिक दर्शनले त उति बेलै चिन्ता गरेर मान्छेको निरन्तरता चाहिन्छ भनेपछि उसले के भ्यालु बनायो भन्दा त्यही मान्छेको निरन्तरता दिन बनाएको भ्यालु हो नि त, त्यो भ्यालु हो क्या। सृष्टिलाई समाज व्यवस्थालाई सुसम्मत बनाउन निरन्तरता दिनका निम्ति हरेक मान्छे के हुनुपर्छ, जैविक प्रक्रियामा, किन उसको मानवीय आवश्यकता, जैविक आवश्यकता कति कुराको मिलाएको हो नि त। सृष्टिको निरन्तरता पनि कुरा पनि आयो, समाज व्यवस्थाको निरन्तरताको कुरा पनि आयो, उसको जैविक आवश्यकताको पूर्तिको कुरा पनि आयो।
पनि छ, प्रकृतिको कुरा पनि छ।
अनि त्यो भएर पितृ ऋणतिर, यदि तैँले पितृ ऋण तिर्न त सधैँ जिन्दगीभर ऋणी हुन्छ, तेरो जीवन पूर्ण हुँदैन, सार्थक हुँदैन भन्यो। ऋषि ऋणतिर, ऋषि ऋण भनेको ज्ञान आर्जन गर। अनि यही ऋण तिर्न निम्ति जीवनलाई के बनायो, चारवटा आश्रममा विभाजन गर्यो। त पहिला त अब भन्दा हामी पितृ ऋण भन्छौँ, त अब यहाँबाट आश्रम व्यवस्था अनुसार ब्रह्मचर्य भनेको ऋषि ऋण, ब्रह्मचर्य भनेको किन गुरुबाट ज्ञान आर्जन गर्ने, ब्रह्म भनेको चर्य, यहाँ त ब्रह्मचर्य पनि थाहा छैन होइन, दारी पालेपछि ब्रह्मचारी, ब्रह्म भनेको ज्ञान हो, ज्ञानको आचार्य होइन।
ब्रह्मचर्य बस भन्नु, 25 वर्षसम्म गुरुसँग बस, हुन्छ भने चर्य हुनु होइन,
अहिले म युनिभर्सिटीमा दङ्ग पर्छु, एमए पढ्ने विद्यार्थीलाई सोध्यो भने नेपालीमा तपाईँ के पढ्न आएको भनेदेखि तपाईँ कसरी भन्न आचार्य पढ्न आएको भन्छ, आचार्य भनेको एउटा थरो भन्ने बुझ्छ मान्छेले, ज्ञानको आचार्य हो, स्नातक हुन आएको नि हो होइन, ज्ञानको आचार्य हुन आएको।
हो त
भनेपछि हिजो के भन्यो भनेदेखि 25 वर्षसम्म, त्यो कति वैज्ञानिक छ हेर्नुहोस् त, 25 वर्षसम्म तिमी ब्रह्मचर्यमा भनेको 25 वर्षसम्म तिमी ज्ञानको आचार्यको प्रमाणपत्र पाउँदैनौ, त्यो तिम्रो अवधि हो भनेको नि त्यसले।
हो नि, ज्ञान लिएर बस।
अहिले ठ्याक्कै अहिलेको वैज्ञानिक शिक्षासँग मिल्यो, त्यो त्यसलाई अहिले जोड्नुहोस् त, अहिले 6 कक्षा, अहिले पनि तपाईँ विदेशहरूमा जाने, हामी कहाँ त अहिलेको इकोनोमीले गर्दा 1-1.5 वर्षमै बच्चालाई चाइल्ड केयर सेन्टर पठाउने भयौँ, यिनी व्यापार भयो भने 2 वर्ष कस कहाँ को सुत्केरी भएको छ, बच्चा हुर्काउँदैछ भने तेरो बच्चा म कहाँ पठाउने भन्ने भयो, अनेक भयो। तर त्यो 6 कक्षामा मात्रै 6 वर्ष पुगेपछि जाने भनेको त उसले कलम समात्नु विज्ञान छ नि त्यहाँ, कलम समात्न सक्ने बेला, सोच्न सक्ने बेला, सम्झन सक्ने बेला, अनि उसले त्यहाँ धैर्य धारण गरेर सुन्न सक्ने बस्ने भनेर नि 6 वर्ष बनाएको छ म त्यो अस्ति जापानका स्कुलहरू भिजिट गरेर आएँ, 6 वर्ष नपुगिकन भर्नै एक कक्षामा भर्ना हुन पाइँदो रहेछ। ल हेर्नु त्यत्रो उनीहरू हेर्नुहोस् त प्रभाव ल्याएर कहाँ पुग्यो है।
हाम्रो चाहिँ हेर्नु त, हाम्रो चाहिँ पश्चिमाको यो प्रभावमा कत्रो छ बच्चामा स्कुल।
अनि त्यसपछि त्यो भनेको 6 वर्षबाट जोड्नुहोस् त, अहिले हाम्रो एजुकेसन ल हिसाबै गरौँ न, 6 वर्षदेखि 12 कक्षामा कति हुन्छ, 18 वर्षको भयो। 18 वर्षमा उसले के गर्छ, 12 कक्षा पढ्यो, अनि 3 वर्ष ऊ 4 वर्ष ब्याचलर पढ्छ, अहिले 4 वर्ष बिए भएछ, 18 र 4 जोड्नु 22 हुन्छ, अनि 2 वर्ष बिए, अनि बल्ल स्नान लगाएर ठ्याक्कै 25 वर्षमा के हुँदो रहेछ ऊ, हेर्नुहोस् त 18 र 4 22, 22 र 2 गर्दा हेर्नुहोस् त 6 वर्षबाट गर्नु हो भने। अनि अहिले हामी अभ्यासै गरेको छौँ। हिजो वैदिक दर्शनले, वैदिक सामाजिक व्यवस्थाले ब्रह्मचर्य जति अवस्थालाई भनेको थियो त्यति बेलासम्म के गरेर पढ्ने उमेर हो, त्यो पढ्ने उमेरमा तिमी के नगर, अरू के गृहस्थमा पनि नअल्झ, शुद्ध गुरुको सङ्गतमा बस, गुरुकुलै त हो नि, गुरुकुलहरूको गुरुको समीपमा जाऊ, गुरुले जे सिकाउनुहुन्छ त्यो कुरा आर्जन गर।
हो त, हो
अनि त्यो ब्रह्मचर्य बहने भनेको आर्जन गर्ने भनेको त त्यहाँ सारा कुरा सिक्ने, डिग्री लिने मात्रै होइन नि त, डिग्री लिने होइन, जीवनयापन तैँले 25 वर्षको अवधिमा आर्जन गरेको ज्ञानले बाँकी 100 वर्षसम्मको इमेजिन गरिएको छ नि, 100 वर्षको जीवन तैँले यो ढङ्गले व्यतीत गर्ने हो। ती पनि 4वटा तह छन्, त्यो भएर उयो 25 वर्षसम्म आर्जन गरेको ज्ञानले त्यसले बाँकी अरू 75 वर्ष बिताउँदा तैँले के के गर्ने भनेर सिकाइएको छ त्यहाँ।
भनेर क्याटेगोरी छुट्टा, गृहस्थ बन अरू 5-25 वर्ष
अनि त्यसपछि 25 वर्षपछि अनिवार्य गृहस्थमा प्रवेश गर, होइन? गृहस्थ प्रवेश गर भनेको किन गर, पितृऋण तिर्नु छ त्यहाँ।
प्रकृति त चल्नु पर्यो।
पितृऋण तिर्नु भनेको सन्तानको उत्पादन गर्नु हो। सन्तान उत्पादन गरेर त्यो वैवाहिक जीवनमा गृहस्थमा नबाँधिकन सन्तान उत्पादन हुँदैन, होइन? अब जब ऊ 25 वर्षसम्म प्रवेश गरिसकेपछि जागिर, किनभने उसले त डिग्री लिइसक्यो नि, ज्ञान लिइसक्यो नि, व्यवसाय गर्ने हो, खेतीपाती जे जे गरेर जीविकोपार्जन गर्ने हो, परिवार चलाउने हो, त्यो ज्ञान त उसले प्राप्त गरिसक्यो। त्यो प्राप्त गरेको ज्ञानलाई प्रयोगमा ल्याउने र अनि फेरि गृहस्थ प्रवेश गर्ने, त्यहाँ दुईवटा काम गर्छ उसले, सन्तान उत्पादन पनि गर्छ, आर्थिक व्यवस्था पनि गर्छ।
गृहस्थ हुने। त्यो सकेपछि अब
त्यसपछि जब 25 वर्ष 50 पुग्छ, ऊ 50 पुग्दा त ऊ फेरि उसका छोराछोरी गृहस्थ आउने बेला हुन्छ नि, अनि उसले उसलाई छोडिदिनु पऱ्यो नि त घर गृहस्थ, उसले त अब हस्तान्तरण गर्नु पऱ्यो। अब त्यहाँबाट निस्क, अब के गरेर वानप्रस्थी हौ भनेको यो अब छोड, अब तिमीले कर्तव्य पुरा गर्यौ होइन, अब के गर्यौ, ऋषि ऋणीमा त ऋषिबाट ज्ञान आर्जन गर्ने, गुरुबाट ज्ञान आर्जन गर्ने, प्राप्त गरेको ज्ञानलाई के गर्ने, हस्तान्तरण गर्ने, ट्रान्सफर पनि गर्ने हो, ज्ञान बाँड्ने हो, ज्ञान राखेर मात्रै होइन, त्यो ज्ञान राख्यो, प्राप्त गरेको ज्ञान राखिराख्यो भनेदेखि त्यो ऋषि ऋण तिरिएन।
काम लागेन हो।
गुरुबाट प्राप्त गरेको ज्ञानलाई के गर्ने, समाज हस्तान्तरण गर्ने। हामी ज्ञानलाई हस्तान्तरण गरेनौँ, ज्ञानलाई बेच्यौँ। अहिले त अड्कलेर बोल्ने कि, अहिले त कस्तो देख्छु भने यो कलेजले कति तलब दिन्छ त्यति शब्द अड्कलेर बोल्ने हो, अलि धेरै दिन्छ धेरै बोल्ने हो। हामी ज्ञानलाई बेच्न थाल्यौँ, शब्द शब्दमा रुपियाँमा गन्न थाल्यौँ, अनि कहाँ ज्ञान बाँडेका छौँ हामी?
यहाँ त व्यापार हो त, व्यापार पो छ त, यहाँ त ज्ञान छैन के, बेचिएको छ।
भन्दा भन्दा के हुन्छ हेर्नु त, गहिरिएर सोचौँ त हेर्नु, अनि के बाँड्यौँ हामी? त्यसदाखेरि यो त है। त्यसपछि वानप्रस्थ, वानप्रस्थपछि यो संसार केही छैन, तिमी छोड, डिट्याचमेन्ट अफ लाइफ भन्छ नि। अब तिमीले हिजो मेरो मेरो भनेको कुरा तिम्रो होइन, अब यो त कर्तव्य, तिमीले ऋण तिर कर्तव्य थियो, कर्तव्य गरेको नि। 25 वर्षमा त्यसले जीवनयापनका लागि गर्ने काम गर्यो, 25 देखि 50सम्म अर्को उसले सन्तान उत्पादन गर्ने, पारिवारिक व्यवस्थापन गर्दै काम गर्यो। अब बिस्तारै यी केही होइनन्, यसबाट डिट्याच हौ, सामाजिक कार्य गर, परिवार के हो नि सब ब्रह्म भनेर अनि वानप्रस्थ जाऊ। प्रकृति हो नि त। त्यही भएर वेदको पहिलो मन्त्र के छ, ओम अग्निमीडे सुरु भयो। अग्निलाई देवता, किन अग्निलाई देवता मानेको भन्दा अहिले त संसारको सोलर इनर्जी, संसार अहिले मानेको सूर्यभन्दा ठुलो शक्ति त केही पनि छैन नि।
केन्द्र अर्को केही पनि रहन्छ।
त्यही भएर हिजो वेदले के भनेको छ, कति प्रकृति पूजक रहेछ हेर्नु, पहिलो मन्त्रै। त्यही भएर अहिले आमाहरूलाई पनि बिहान उठेर गायत्री मन्त्र पढ्ने बेलामा चाहिँ हामी बाको आँखा बनाएर सूर्य पुज्ने होइन।
सूर्य सूर्य हेर्नलाई
जुनसुकै धर्मावलम्बीले पनि सूर्य त्यो प्रकृतिलाई मानेको हो नि, त्यहाँ कुनै धर्म सम्प्रदायसँग सवाल छैन, उसको जीवन जीवनको कारण गरेको।
हो हो।
त्यही भएर वैदिक कालमा सारा प्रकृतिलाई देवता मानेको छ, उषालाई बिहानीलाई देवता मानेको छ, रात्रिलाई देवता मानेको छ, सूर्यलाई देवता मानेको छ, वायुलाई देवता मानेको छ, पानीलाई देवता मानेको छ। हेर्नुहोस् त,
अब यहाँ नि सर मलाई प्रश्न चाहिँ हो, जस्तो जिज्ञासा के उठ्छ भने यति राम्रो कुरा रहेछ होइन, यति राम्रो चिज छन्, आज पनि हामी फर्केर हेऱ्यौँ भने आज हामीले हाम्रो जीवनमा लागू गर्दा पनि हामी यति स्वस्थ हुन्छौँ कि मानसिक रूपमा, शारीरिक रूपमा होइन। योभन्दा अर्को ठुलो कुरा त रहेन रहेछ जीवनमा। मानसिक रूपमा अब्बल महसुस गरेपछि समाजमा जे पनि हाँक्न सक्ने रहेछ। यति ठुलो विद्या, यति ठुलो त्यो ज्ञान चाहिँ कसरी छोडियो, कसरी छोडेर हामी अघि बढ्यौँ?
यो अचम्म भयो। एउटा त के भयो भने हामीसँग हिजोको गुरुकुलको निरन्तरता भएन, टुट्यो। हिजो गुरुकुलीय पद्धति को ज्ञान हस्तान्तरणको जुन परम्परा थियो नि, त्यो परम्परा टुट्दै गयो। त्यो टुट्नुको पछाडि मूल काण्ड, मूल कुरा, मूल कारण चाहिँ कर्मकाण्डमा जोडियो भन्ने लाग्छ मलाई।
है। कर्मकाण्डमा जोडिनु भनेको यसलाई अब जीविकोपार्जन गरेर ज्ञान बाँड्ने भन्दा पनि जीविकासँग जोड्न थालियो, त्यसको व्याख्या गरिएन, त्यसको समाज विज्ञानको व्याख्या गरिएन। समाज व्याख्या नगरेपछि के भयो, जस्तो मान्नुहोस् मैले अहिले उदाहरण भन्दै थिएँ, हामी आश्रम व्यवस्थाको कुरा गऱ्यौँ सँगै, जस्तो अहिले मैले विवाह एउटा विश्वविद्यालय हो, एउटा विश्वविद्यालय तहको एउटा ज्ञानको खण्ड हो, एउटा डिग्रीको लेभल हो, व्रतबन्ध त्यही हो मैले भन्दै थिएँ, संस्कारहरूको त्यही मिनिङ छ नि। जस्तो तपाईँ विवाह संस्कारमा वर छान्ने, स्वयंवर भन्ने सुरु गरिन्छ नि, वर छान्ने भनेको एकले अर्कालाई त्यही प्रेम सिकाएर छ नि त, एकले अर्कालाई छान स्वयंवर, एकले अर्कालाई वर छान, छनौट गर, छनौट गर्ने संस्कृति दियो।
छनौट गर।
सिम्पल एउटा उदाहरण भनौँ, मैले एउटा आर्टिकल भर्खर छापिएको पनि छ, एउटा त्यो रिचुअलभित्र विवाहभित्र अस्मारोहण भन्ने संस्कार छ। अस्मारोहण भनेको अस्म भनेको ढुङ्गा। हरेक विवाहमा के अहिलेका हाम्रा कर्मकाण्ड गराउने पण्डितहरूले नसिकाइदिएर हो, उनीहरूले नबुझेर हो, उनले त नपढाएर हो नि। त्योभन्दा विवाहमा गएर विवाह भनेको फोटो सेसन होइन नि, विवाह भनेको टिकटक होइन नि, होइन विवाह भनेको त्यहाँ गएर छिटो सिद्ध्याउँदो हामीले जान भोज खाएर हिँड्न हतार भयो भनेको होइन नि। त्यो जोडीलाई, त्यो परिवारलाई, माइती पक्षलाई सबलाई बसेर हेर अब यो सबै कुरा सिकाउन त्यो त उसले त स्कुलिङ गरेको, त्यहाँ स्कुलिङ गरेको छ।
हो, यो तिम्रो कर्तव्यमा लाग्यो। हो।
के भन्छ अस्मा, एउटा उदाहरण भनौँ, सबै नभ्याइहरूलाई एउटा सानो उदाहरण, अस्मारोहण संस्कार भने विवाहभित्रै भनेको अहिले कतिले बुझ्दैनन्, भनेको लौ दुला बाबुले दुलै नानीको खुट्टा यसो पुज्नु पऱ्यो, त्यहाँ बुढी औँलामा यसो फुलपाती यसो चढाउनु पऱ्यो भनेर यसो रित पुरा गरिन्छ, अथवा कतिले गरेर पनि छोडे, कतिपय गर्छन् पनि होला।
हो हो
त्यो कति ठुलो स्कुल छ त्यहाँ। त्यसले के भनेको भने हिजोदेखि तिमी एक्लै थियौ, वर एक्लै थियौ, वधु एक्लै थियौ, होइन, त्यो तिमी एक्लै हुँदाखेरि पूर्ण थिएनौ, एक्लै थियौ भनेको तिमी पूर्ण थिएनौ, गृहस्थ परिवेशन गरी पूर्ण हुँदैन भनेको छ नि त।
भनेको छ।
तिमी आधा अर्ध थियो, त्यही भएर अर्धाङ्ग अर्धाङ्गिनी भनेको अर्ध थियौ, तिमी पनि अर्ध थियौ, दुइटैजना अर्ध थियो।
हो,
अब के भयो? पूर्ण भयो।
पुरा भयो।
अब एकत्व भयो।
हो
एकत्वबाट के भयो? इनर्जी के भयो? जोइन्ट फोर्स क्रिएट भयो नि।
हो
त्यो जोइन्ट फोर्सबाट अब के भयो? हिजो तिमी एक्लै लड्दा भिड्दा जीवनयापन गर्दा तिमीले थुप दुःख कष्ट भोग्यौ, शत्रुहरूसँग भिड्न पर्यो, एक्लै शत्रु परास्त गर्न सकिने होला के होला। अब हामी एकीकृत भयौँ हुनाले हामी दुईटाले ढुङ्गालाई एउटा शत्रुको प्रतीक मानेर अब हामी दुइटैले के गरौँ? शत्रुहरूलाई परास्त गरौँ, अथवा आफ्ना विघ्न बाधा जीवनयापनमा आफ्नै विघ्न बाधालाई के गरौँ? अन्त्य गरौँ र भन्ने। त्यो अन्त्य गर्ने क्रममा के हुनसक्छ? श्रीमतीलाई पनि घाउचोट लाग्न सक्छ, गाह्रो हुनसक्छ, दुःख बिमार हुनसक्छ जीवनयापनका क्रममा भनेर तिमी श्रीमतीको सेवक पनि हौ। त्यसकारण तिमी के गर, परेको बेला श्रीमतीको खुट्टा पनि पुज अथवा खुट्टा मिच अथवा उसलाई सम्मान गर अथवा उसलाई पनि सत्कार गर। यो कुरा पनि तिमी जीवनमा सिक्नुपर्छ। तिमी म सधैँ श्रीमान मात्रै होइन भन्ने बाबु, अब आजैदेखि तिमी श्रीमतीको सेवक पनि भयो है, श्रीमान मात्रै होइन भन्ने स्कुलिङ हो नि त। कुनै पण्डितले यो कुरा सिकाउने? यहाँ अपराध गऱ्यौँ त हामी। अनि हाम्रा संस्कारहरूले त हामीलाई त के गर्छ, समभाव, एकत्व, एक अर्काको सेवक भन्ने त त्यत्रो भ्यालु, त्यत्रो संस्कार निर्माण हामी त्यसलाई सही रूपमा बुझ्दै बुझेनौँ, व्याख्यै गरेनौँ, पढ्दै पढेनौँ।
हो हो,
अनि एक थरीले एकहोरो के भनौँ वेदका मात्र बुझ्ने, ओम स्वाहा मात्रै गरेर सिद्ध्यायौँ। अनि त्यो यसो गर्ने बुझ्दैन बुझी जान्दैन जान्दैन यसो दुना टोपर बटुलेर जीविका चलाउने बाटो बनायौँ, त्यसको वैज्ञानिक व्याख्या गरिएन।
समस्या त्यहाँ भयो होइन।
हेर्नुहोस् त। अनि त्यसले के भयो, त्यत्रो विवाहको स्कुल त्यो त्यसो भएर वैदिक परम्परा बनायौँ, वैदिक विधिपूर्वक सुसम्पन्न हुने विवाह भने कार्ड पनि लेख्छौँ, कार्ड पनि छाप्छौँ, पठाउँछौँ, तर वैदिक विधि हामी कसले पुरा गऱ्यौँ?
अनि हामीले
अनि यो खोज्न यही कुरा कसैले खोज लौ, तल्लो तहको मान्छेले खोजेनन्। अब यसैमा हाम्रा विद्यार्थीहरूले पिएचडी गराउन सकिन्छ, यही फिल्डवर्क हुन्छ, यो कुरो गर्दैनौँ। अनि यही कुरो खोज्न विदेशी आउँछ, अनि ए ल त्यहाँ त यसो गऱ्यो भने हामी सत्य त्योभन्दा इतिहास बिना अहिले हामी हाम्रा सब कुरा अहिले बिनुजी कहाँ म कहाँ भन्नु त अघि नै हामी हाम्रो इतिहासलाई कालखण्डले बनाएको हो नि त। हरेक कुरालाई ऐतिहासिक जगमा नखोज्लासम्म ज्ञानको गहिराइ पत्ता लगाउन सकिन्न।
हो
हामी सब सतहमा दौडन्छौँ। हेर्नुहोस् त, अब त्यो हामी त के भन्ने, हामी अब भनौँ न पढेर पोस्ट डक्टर गरेका यही संस्कृतिमै भनौँ न हाम्रा यस समाज व्यवस्थामै पोस्ट डक्टर गरेका मान्छे यसको विश्लेषण गर्दैनन्, अनि विद्वान कहलिएका छन्, अनि यही कुरा विदेशी आएर अध्ययन गर्छन्, अनि उनीहरूले एउटा खालको अर्थ लगाइदिन्छन्, अनि according to him according to her भनेर अनि हामी उद्धरण गर्नुपर्छ।
भनेर उनीहरूको कुरा तर
अनि हामी यहाँभन्दा बौद्धिक दरिद्रता दुनियाँमा केही हुन्छ? अनि हामी कहाँ, अनि हामी नसकिएर कहाँ रहेका छौँ? हामीले हाम्रो सभ्यताले सिकाएका कुराको अर्थ खोइ, त्यहाँ विज्ञान होला नि, त्यो अर्थपूर्ण छैन भने त्यसलाई छोड्ने। समाज वैज्ञानिक उत्पादन गऱ्यो भने त्यो हाम्रो समाज व्यवस्थाभित्रका हरेक कुराको कारण पत्ता लगाउने, सन्दर्भ खोज्ने, ऐतिहासिक त्यसको कडी के थियो त्यो खोज्ने, अनि त्यसको अर्थ बताउने नयाँ पुस्तालाई, जुन अनुसरण योग्य गर्न योग्य छ अहिले पनि सान्दर्भिक छ त्यसलाई अवलम्बन गर्ने, भ्यालुभित्र हाल्ने, शिक्षा पद्धतिभित्र राख्ने, जुन छैन त्यसलाई फाल्ने, यो खालको चेतना, यो खालको अभियान सुरु नहुँदासम्म हामी कहिले उठ्न सक्छौँ? यो हो नि त। हेर्नुहोस् त, कहिले पनि उठ्दैन। अनि हाम्रो त्यो त हिजो त वैदिक व्यवस्थाले त हामीलाई संस्कारबाटै सिक भनेको नि त। अहिले सामान्यतया तपाईँ अहिले व्रतबन्धमा हेर्नु भने के भनिन्छ, विवाह व्रतबन्ध गर्ने भनेको रीत पुर्याउनु गर्ने हो र, जनै लाउने भने त्यसो जनै लाउने हो र।
त्यही
जनै त त्यो ज्ञानको स्टोर हो नि, जनै भनेको ज्ञानको स्टोर हो।
हो।
जनैमा मन्त्र के भन्छ, मन्त्र भनेको ज्ञान, ज्ञान मन्त्र ऋचा भनेका ती ज्ञान, त्यति बेलाका श्लोक भनेका ज्ञान हुन्। त्यो ज्ञानलाई कहाँ स्टोर गरेर, यहाँ स्टोर गरेको छ। जसरी सिडीमा स्टोर हुँदैन त। अहिले तपाईँ हामीले बोलेको कुरा स्टोर भइरहेको छैन।
हो त, हो त,
तपाईँ हामीले बोलिरहेको कुरा सिडीमै हामी के पेनड्राइभमा लगेर यो रेकर्ड मलाई दिनु, म बेला सुन्छु भने तपाईँ पेनड्राइभमा हालेर दिनुहुन्छ नि, स्टोर गर्यो। त्यो पेनड्राइभ जस्तै भनेको त स्टोर भयो। त्यो सिडी अहिले त पेनड्राइभ प्रविधि आएर सिडी आयो, हिजो हामी सिडीमा पेनड्राइभ आयो सिडीमा राख्थ्यौँ, सिडी स्क्र्याचमा घोटियो भने के जान्छ जान्छ भन्थ्यौँ नि। भनेपछि हिजो के थियो, साधकहरूले, सिद्ध साधकहरूले मन्त्रलाई जनैमा धागोमा, किनभने हाम्रो प्रविधिमा त्यही थियो नि त होइन, त्यहाँ स्टोर गर्थे।
हो त।
अनि त्यसले सधैँ ज्ञानले ज्ञान
उसलाई मानसिक रूपमा त्यो मानसिक रूपमा त्यो थर्डमा राखेपछि पनि त्यसले काम गर्थ्यो नि।
राख्ने, त्यसले त्यो ज्ञानले सधैँ के अरे ज्ञान यहाँ भिरेर हिँड भनेर जनी लाउने बनाए भिरेर। त्यो जसरी स्क्र्याच हुँदा स्क्र्याच भएको सिडीले डिस्प्ले दिँदैन, डेटा हराउँछ, त्यस्तै जनै पनि छिँदैछ त्यसरी डेटा हराउँछ भनेर जनी छिन्नु हुँदैन। मिनिङ छ नि त्यहाँ। सिम्पल एउटा कुरा हेर्नु। अब हामी के भन्छ, अब यो आयुर्वेदका कुरा हजुरले धेरै योभन्दा पहिले गर्नुहुन्छ।
साइकोलोजी कत्रो साइकोलोजी छ होइन?
हामी सामान्य छ भगवान्को पूजा गर्ने भन्यो, अनि शिवजीलाई पूजा गर्ने बेलपत्र के गर्ने भन्यो, अनि बेलपत्र भोकै भएन चढाउने कि, म त अचम्म लाग्छ होइन।
त्यही त, त्यो कत्रो औषधि रहेछ, कत्रो कत्रो ठुलो।
बेलपत्र भनेको त एन्टासिड हो त, अहिलेको होइन औषधि हो नि। तिमी अब ठुलो कार्य धार्मिक कार्य हुँदैछ, केही कार्य हुँदैछ भनेदेखि नियमित के हुन्छ, भोजन टाढा हुन्छ, 3 घन्टा 4 घन्टा पुग्छ सामूहिक कार्य हुँदा। तिमी के गर, त्यसको सेवन गर, त्यसले तिम्रो ग्यास बढ्न दिँदैन, खाली पेट हुँदैन, बमिट हुँदैन, चक्कर आउँदैन, त्यसको पानी खाऊ भनेको। खानाभन्दा पहिला त भगवान्लाई सम्झेर अर्पेर त खाइन्छ। तर अहिले के हुँदै आयो, अब आमाहरू अनि लौ लौ लट्याउँदै लौ लौ बेलपत्र चढाउन पाइनँ, चक्कर आयो भन्ने हो।
जरुर भोग त लाइन्छ, चढाउने लगेर
हिजो व्रतबन्धमा हामी के गर्छौँ, व्रतबन्धमा दिने भिख दिने भनेको त पढ्न जाँदा अहिले डोनेसन दिए जस्तै हो नि होइन।
हो, पढ्नका लागि उसलाई चिज दे
अहिले कुनै बच्चा ल कुनै कुनै युनिभर्सिटीमा यति लाख तिर्न पर्ने भयो भने उसले 2 लाख उसले 4 लाख ल पैसा हाल्यो, तेरो छोरो पढ्दा नि हालुला भने जस्तै। अनि वरिपरिका सबै मान्छेले एक एक मुठी दिएर, त्यति बेला पैसा थिएन, कृषि युग थियो, चामल दिएर पढ्ने भनेको अरू फिस तिर्ने भन्दा पनि गुरुलाई लगेर पाल्ने खर्च लैजाने, चामलै दिने भनेर भेटीमा के अरे भिख दिँदाखेरि हामी चामलै राख्छौँ।
हो हो।
अनि त्यसो तरकारी भनेपछि अरू केही किन्ने बजार निर्माण भएको थिएन, त्यो भएर जे नसड्ने अनि पोर्टेबल सजिलो लैजान सजिलो हुने चिज भनेर के थियो, गुन्द्रुक लैजान के अरे मस्यौरा हाल्ने चलन, अनि चामल र मस्यौरा हाल्ने चलन आयो होइन। अब अहिले मस्यौरै दिनुपर्छ भन्ने हो र अब के सिकाउनु पण्डितले? अहिले थुप्रै ठाउँमा म कहीँ जान्छु, ठुला ठुला नाम चलेका स्वनामधन्य सञ्जालमा छाएका पण्डित गुरुहरू पनि त्यो मस्यौरै हाल्नुपर्छ त हाल्नु। मैले कहीँ भने ब्रोकाउली त्यहाँ यज्ञ लगाइरहेको ठाउँमा ब्रोकाउली फलिरहेछ, ब्रोकाउली आमा ब्रोकाउलीको एउटा थुमा टिपेर राखिदिनुहोस् त्यही पनि पवित्र हुन्छ भने पण्डितले हुँदैन भन्नुभयो। अब म उल्लु भएँ।
कस्तो कर्मकाण्डी छन् नि।
अब त्यसको अर्थ त तरकारी दिएको हो नि, मस्यौरा ढुसी लगाएको छ भनेर गुरुबाले बोलेको खानु न, गाडी लिएर आउनुहुन्छ, अहिले त यो हो नि त। त्यो हुँदाखेरि त्यो ब्रोकाउली दियो भने बेलुकै गएर सुप बनाएर खानुहुन्छ होला, त्यो त गुरुले खानको निम्ति लगाइदिएको चिज हो नि। त्यो त्यति बेला त्यो थियो र त्यो त्यसको अहिले यो प्रयोग यो विज्ञान हामीले कहिले बुझाएनौँ, अनि यो गर्नेको नाममा गर्ने बनायौँ र एउटा हो गरेको अर्को गरिराखेका छौँ क्या, उल्टा भयौँ हामी।
सुन्दर सुन्दर।
अनि यो बुझाउने त केले खायो भने यो खालको अध्ययनै गराइएन, बिचमा हामी यो अन्धकार छायो। अनि अहिले हामी भन्दाका नाममा वेद पाठ गर्ने के गर्ने भने गरे ओम स्वा मात्रै गर्ने बुझ्ने, सबैले बुझाउनै हुँदैन भन्ने भयो। बुझ्ने खालको त्यो मिनिङ खोजिएकै छैन, कारण खोजिएकै छैन।
हो
यत्र विश्वविद्यालय छन्, संस्कृत विश्वविद्यालय चाहिँ के गराइन्छ, अहिले पनि तपाईँहरूमा एउटा दुईवटा कार्यक्रम त्यहीँ गएकै छौँ, वाल्मीकि कहीँ जाँदा कस्ता खालका व्याख्या सुनिन्छ, हामी सुन्न नसकेर हिँड्छौँ।
हो
यो त समाज विज्ञान बुझाउनु पर्यो, त्यहाँभित्रको विज्ञान अर्थ जीवनसँग जोड्न पर्यो।
हो हो।
त्यो पाठ गर्ने मात्रै चिज होइन, त्यो घोक्ने मात्रै चिज होइन भन्नेतिरको जागरण हामी कहिले आउने बौद्धिकमा, यसलाई अनुसन्धान कहिले गर्ने र अनि नयाँ पुस्ता, अनि पो नयाँ पुस्ताले पत्याउँछ यो गर्नको नाममा किन गर्ने सोध्छ नि त उसले यस कारण यो गर्ने भन्ने तहमा हामी कहिले उत्रेको,
आहा, हो नि त, हो हो। उसले गर्दै गरेको चिजलाई उसले मिनिङ पाउँदैन भने, अर्थ पाउँदैन भने किन गर्छ, किन गर्नु होइन?
अनि किन गर्छ, अर्थ छ नि त्यहाँ।
दुनामा तपाईँ कुश र तिल किन हालेको? कुश र तिलको के अर्थ छ?
किन के छ कुश लाउँदा एन्टी लाइटनिङ हो भने अर्थ कहिले बुझायौँ हामी?
हो त।
चट्याङ पर्दा पवित्र बनाएर लगाएको यसको मिनिङ हामी कहिले बुझायौँ?
अहिले हामी के बहसमा छौँ भने, मतलब अब लगभग संवादको हामी अन्तिममा पनि आइपुग्यौँ। गुरुकुलीय शिक्षा लागू गर्न सकिन्छ कि सकिँदैन भन्ने होइन हामी त्यसमा छौँ। अब यसरी हेर्दा चाहिँ हिजो गुरुकुलमा पुग्ने बच्चाहरूलाई चाहिँ होइन उसलाई चाहिँ त्यो बोधमा जोड दिन्थ्यो अनि जीवनका लागि जोड दिन्थ्यो, अनि त्यो बोधमा गइसकेपछि ऊ शान्तिप्रिय हुन्थ्यो होइन, उसको जीवनको आधारै प्रेम हुन्थ्यो। अब त्यो चिज त्यो आधारमा भएपछि ऊ शान्तमा हुन्थ्यो, शान्त भएपछि प्रेमिलो हुन्थ्यो, अनि हरेक सिप ऊ भुइँदेखि माथिसम्म गरेर सिप चिर्न सक्ने हुन्थ्यो होइन, सशक्त हुन्थ्यो, शक्तिशाली हुन्थ्यो। अब आज चाहिँ हामी यस्तो ठाउँमा आइपुग्यौँ कि हाम्रा शक्ति जति चाहिँ सबै हामी प्रतिस्पर्धामा सकायौँ होइन, अरूकालाई जित्नका लागि सकाएका छौँ हामीले, अनि अरूलाई निचो देखाउनका लागि सकाएका छौँ। अब यस्तो अवस्थामा चाहिँ हामीले होइन अब के त यो गुरुकुलीय शिक्षालाई होइन दोहोऱ्याएर लिएर जान अथवा भनौँ न यसका केही चिज लिएर जान सकिन्छ कि कस्तो शिक्षा हुन्छ त? अबको शिक्षा चाहिँ कसरी लिएर जान सकिन्छ?
यस्तो भयो गुरुकुलीय भन्नुको म त गुरुकुलीय मात्रै भने नै भएन भन्ने पक्षमा छु क्या। गुरुकुल भने अहिले केही केही गुरुकुलहरू छन् हाम्रा होइन, के अवशेष रूपमा चलिरहेछन्, अहिले केही केही नयाँ नयाँ ढङ्गले पनि आएका होलान्। तर त्यो गुरुकुल भनेको अर्थपूर्ण नगरिकन त्यसको खालि अर्थ नखोजिकन जे कुराको हस्तान्तरण गरिन्छ त्यसले दिएन क्या, मान्छेलाई ज्ञान दिएन। ज्ञान भनेको कारणसङ्गत हुनु पर्यो, मूल कुरा त हो नि त।
सही।
वेदमा त्यो अथवा वेदकै मात्रै कुरा भएन क्या, हिजोका शास्त्रले यो कुरा किन गरे, त्यो गर्नुको कारण के थियो र त्यो कति अहिले सान्दर्भिक छ कति छैन भनेको अर्थपूर्ण विज्ञान त्यो त त्यहाँ त समाज विज्ञान छ नि, त्यो बुझाउने ढङ्गको हुनु पर्यो। र अहिले वर्तमानसँग जोड्ने हिजो बाँच्ने तरिका र अहिले बाँच्ने तरिका फरक छ। त्यो भन्दा अहिले बाँच्ने निम्ति हामीले यसलाई यसरी प्रयोग गर्ने भनेर जोड्नु पर्यो। त्योभन्दा अहिलेका विश्वविद्यालयहरूले अब हामीले हाम्रो नेपालको कन्टेक्समा कुरा गर्दा हाम्रो पाठ्यक्रम त पहिलो त के हुनु पर्यो भने नैतिक आचरण अर्काको लिन हुन्न, मान्छे निजी निजी मात्रै सामूहिक भावनाको कुरा अर्काको लिन हुन्न भन्ने कुरा र अधिकारमुखी भन्दा कर्तव्यमुखी शिक्षा बनाउने गरी पाठ्यक्रम परिमार्जन गर्नु पर्यो। गुरुकुलकै निरन्तरता नभए पनि गुरुकुल भनेको त गुरुकुल हिजो अहिलेको विश्वविद्यालय गुरुकुल, गुरु जहाँ बस्छ त्यहीँ गएर सिक्ने हो।
हो, सही
अहिले त किर्तिपुर पनि त्रिभुवन विश्वविद्यालय गुरु, किनभने त्यहाँ किन नत्र घरै बस्थ्यो नि त मान्छे।
हो।
हिजो गुरुहरू आश्रममा बस्थे, अहिले पनि गुरुहरू क्वार्टरमा बस्छन्, त्यो आश्रमै हो नि त होइन, जहाँ वरिपरि बस्छन् गुरुकुलै हो नि त्यो हामीले।
असमय हो, गुरुकुलै हो, तर त्यो वातावरण चाहिँ भनौँ
तर त्यो हो नै, तर के हुनु पर्यो भनेदेखि त्यो गुरुले गुरुकोले ज्ञान बेच्ने होइन, शिष्यले नि ज्ञान किन्ने होइन। गुरुलाई समाज व्यवस्थाले राज्यले गुरुलाई के गर्ने, पाल्ने, उसको जीविकोपार्जनको जिम्मा लिने र गुरुले सकेसम्म ज्ञान उत्पादन गर्ने, त्यो ज्ञान नयाँ पुस्तामा शिष्यहरूमा हस्तान्तरण गर्ने। त्यो हस्तान्तरण गर्दा ज्ञानको त्यसै सस्वरूप हस्तान्तरण गर्ने, त्यसो अर्थपूर्ण हस्तान्तरण गर्ने। अनुसन्धान, त्यसो अनुसन्धान भनेको यही हो नि त। अहिले हरेक मिडियामा हरेकमा अनुसन्धान भनेको लेख्ने छाप्ने त्यो अर्का मात्र होइन, कारण खोज्ने हो, कारण खोज्ने र कारणको एक्सप्लोरेसन गर्ने हो क्या।
अनि त्यो एक्सप्रेसन अरूलाई महसुसमा लगाइदिने होइन।
अनि भन्ने हो सिम्पल कुरा भने विवाहको संस्कार, विवाह एउटा केटाकेटीसँगै बसेर सकियो त त्यो दुनियाँ किन गराएको भन्दा त स्कुलिङ गरेको हो नि, हो त्यो स्कुलिङ यो बाबु यो गराएको भने जस्तै व्रतबन्ध गराएको यो अर्थ हो। मान्छे मरेर फालिदिइहाल्यो त्यो अनेक कुरा किन गर्छ भन्दा त्यसका अरू यसका प्रोसेस छन्, मान्छेको धैर्य धारण गर्ने विधि छ, पुनर्जन्म हुन्छ भने यो खालका छन्, यो के सिम्बोलिक मिनिङहरू त्यसका प्रक्रिया छ नि, ट्रिट छ, हरेक कुरा छ नि।
ए साइकोलोजिकल ट्रिट हुन्छ मान्छे होइन। हो
त्यो यस कारण यो गरिएको भन्ने कुरा बुझाइएन। यो बुझाउने तहका के बनाउनु पर्यो, यो बुझाउने तहमा पहिला बौद्धिक जागरण बौद्धिकमा आउनु पर्यो। अनि त्यो खालको त्यो कुरो राज्य व्यवस्थाले पनि त्यसलाई बौद्धिकहरूलाई रिकग्नाइज गर्नु पर्यो।
पर्यो, अनि त्यस्ता सिस्टम व्यवस्था हुनु पर्यो।
अनि त्यहाँबाट त्यस्तै खालको पाठ्यक्रम बन्नु पर्यो। त्यो पाठ्यक्रम भन्दा कुन कसले, कुन विश्वविद्यालयले, कुन राज्यले, विदेशीले कति पैसा दिन्छ, जुन जे भन्दा उसले पैसा पाइन्छ त्यही बनाउने होइन नि त। हाम्रो त कस्तो भने कसैले अहिले एउटा अनुदान दियो, के ऋण दियो, यस्तो खालको गर भनिदिएपछि हस् हजुर भनेर त्यही गरिहाल्ने होइन। हाम्रो आवश्यकता के हो? हामीले हाम्रो समाज व्यवस्था कस्तो बनाउने, के पढाउन आवश्यक हो, हामीले यो पढाउन आवश्यक छ, यो सिकाउन आवश्यक छ, यसको लागि तिमीहरू सहयोग गर्न तयार छ होइन भनेदेखि यो खालको तिमीहरूको शर्तमा हाम्रो यो हुँदैन भन्ने तहको क्षमता चाहियो, निर्णय चाहियो।
आयो, त्यति भएपछि चाहिँ
त्यो भएपछि नै अनि बल्ल त्यसले नयाँ कुरा ल्याउँछ।
सुन्दर
तर अहिले त के भयो भने अब यी कुरा भनिने कुरा हुन्, यस्ता कुरा गरेर चाल्छ, अब अलिअलि आउँछ भइहाल्यो भन्ने खालले बिग्रियो। त्यसो हुँदाखेरि हामीमा ओरिएन्टेसन
बिग्रिन पनि कहाँ सर, कहाँ बिग्रिन पनि कहाँ थोरै बिग्रिएको छ र?
बिग्रियो।
हामी त यस्तो भुइँमा छौँ कि अब यस्तो समाजको कल्पना गरौँ जहाँ सफलता असफलताको होइन तुलना नभएको, प्रतिस्पर्धा प्रतियोगिता नभएको होइन, पास र फेल नभएको, त्यो होइन तुलनै नहुनुपर्ने प्रेम करुणा श्रद्धाले भरिएको।
त्यो बिग्रने मात्रै होइन बिनुजी, म थपौँ यहाँ 2 मिनट।
प्लिज।
हामीले गलत पढाइरहेछौँ क्या। म त सधैँ भन्छु ठुला ठुला उसमा गएर हाम्रो युनिभर्सिटीले कतै गलत सन्देश त बाँडिरहेको छैन। अहिले भन्दै थिएँ मैले, आश्रम व्यवस्था यति धेरै वैज्ञानिक मानव जीवनको कार्यको व्याख्या हो नि त। त्यसलाई हामीले मानव जीवनको कार्य विभाजन भन्नु, यही कुरा इमाइल दुर्खिमलाई हजुर पनि सुन्नुहुन्छ, फ्रान्सका समाजशास्त्रका संस्थापक मध्येको एक मानिन्छ उनलाई। उनले the division of labour in society भन्ने किताब लेखे होइन। सोसाइटीमा प्राचीन समाजमा कस्तो खालको श्रम विभाजन हुन्थ्यो, मान्छेले कसरी कसरी कार्य विभाजन गर्थे, आधुनिक समाजमा स्पेसलाइजेसन कसरी आयो भन्ने सारमा उनले एउटा किताब लेखे। त्यो किताब लेखे बापत समाजशास्त्रका संस्थापक मध्येका एक भए। त्यही कुरा संसारभरि पढाइन्छ, मैले पहिला त्यही पढेको। तर त्यो कुराभन्दा पहिल्यै आश्रम व्यवस्थामा हजारौँ वर्ष पहिला होइन, मानव जीवन 100 वर्षमा बाँडेर बुझ्नुपर्छ, 25 वर्षसम्म एउटा खालको तेरो कर्तव्य हुन्छ, एउटा खालको काम हुन्छन्, एउटा खालको तेरो कार्य विभाजन छ, 25 देखि 50 मा एउटा खालको तेरो ड्युटी छ, एउटा खालको भनेर यति विशिष्टीकृत व्याख्या छ। त्यो कति ठुलो the division of labour in society, the division of human life हो। यो कुरालाई हामीले कहिल्यै भनेनौँ। अनि हामी समाजशास्त्र दुर्खिमले बनायो भनेर पढाइरहेछौँ, समाजशास्त्र हाम्रो वैदिक सभ्यताले निर्माण गरेको भन्ने आँट कसको अहिलेसम्म? कसैले यो आँट गर्यो? यो भन्यो भने उल्लु भन्छ कसैले। भनेपछि त यो म त पहिला दुर्खिमै पढेको मान्छे हो नि त, पहिला कार्ल मार्क्सै पढेको मान्छे हो नि, पहिला अगस्त कम्ते नै पढेको मान्छे हो नि।
हो नि, हो नि,
के यिनीहरूले भनेको मात्र सत्य, योभन्दा पहिला यी खालका ज्ञानको उत्पादनै भएको थिएन भनेर पछि फर्केको नि त म।
थिएन, किनभने हामीलाई त त्यो सबै छोपाइयो
भनेपछि अब हामीले यसको अर्थ फेरि वेद मात्रै समात्नुपर्छ, सभ्यता समात्नुपर्छ भन्यो भने भनेको कि सत्य ज्ञानको गहिराइमा त पुग्नु पऱ्यो नि, त्यसको उद्गम बिन्दुमा त पुग्नु पऱ्यो, नत्र हामी कसरी विद्वान हौँ, नत्र अपराधी भयो नि त हामी।
होइन, अत्यन्त हुनु पर्यो पर्यो नि।
त्यसकारण हिजो भनेको हजारौँ वर्ष पहिलातिर हामीलाई त्यो फिलोसफी सिकाएर अहिले पनि अभ्यासमा छौँ, ब्रह्मचर्य त पालन गरेकै छौँ। अब किनभने पालन नगरे पनि केही केही आंशिक रूपमा त छ त त्यसको ब्रह्मचर्यभित्र र अनि गृहस्थभित्र भएर केही केही त गरिरहेका छौँ। तर त्यसलाई हामीले यसले हाम्रो समाज कार्य विभाजन गरेको भनेर यसका बारेमा खोजी गर्ने, यसका बारेमा लेख्ने, वेदले नै समाज व्यवस्थाको चाहिँ व्याख्या गरेको छ भन्ने खालको व्याख्या कहिले गरिएन। यो भनेको वाचन गर्ने चिज हो, यो भनेको कर्मकाण्ड पुरानो हो के भन्ने, जसको वेद पण्डिताइ गर्ने मान्छेले मात्रै वेदको ठेकेदार मै हुँ, मै मात्रै जानेको छु भन्ने भयो। त्यो श्लोकले शुद्ध भन्छ अशुद्ध भन्छ के आयो थाहा, त्यसले दिन खोजेको सन्देश के हो, त्यो सन्देश हाम्रा निम्ति अहिले कति आवश्यक छ र यसलाई हाम्रो जीवनमा कति प्रयोगिक छ र कति छैन, छ भने त्यसलाई हामीले कति समात्नुपर्छ, कति छोड्नुपर्छ, कति बनाउनुपर्छ भन्ने खालको बहस, चिन्तन, छलफलै कहिले हुन सकेन। अनि हामीलाई कहाँ हुन्छ?
सुन्दर सुन्दर
त्यसकारण म त यो तपाईँको यो प्रतिष्ठित मिडिया मार्फत, यो कार्यक्रम मार्फत के अनुरोध गर्छु भने हामी हाम्रो समाज व्यवस्थाको खोजी गरौँ, हाम्रा मान्यताहरूको खोजी गरौँ र अनि यसले हाम्रो समाज व्यवस्थालाई कति उन्नत बनाउन सघाउँछ अथवा त्यसले सघाउँदैन त्यसलाई कति फाल्न पर्ने कुरा फालौँ र नयाँ थप्न पर्ने कुरा के हो थपौँ र हाम्रो समाजलाई एउटा सभ्यताभित्र अहिले यो सब कुरा जे भइरहेको छ यही मात्रै होइन।
थपौँ र लिएर जाउँ।
अहिले त पोस्टमोडर्निजम भन्ने आएको छ नि त, संसार सबै एउटै मान्यताले संसारले चल्दैन भन्ने छ नि।
हो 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 हो।
यतातिरको अभिमुखीकरणतिर लागौँ र यो कार्यक्रमले यो तपाईँले जति श्रृङ्खला निर्माण गर्नुभएको छ यो एउटा स्कुल अफ थट यसले निर्माण गरेको छ र यो चाहिँ यो बढ्दै बढ्दै यसले इँटा थप्दै थप्दै लैजान्छ भन्ने लाग्छ मलाई।
वा, thank you so much sir,
विनुजीलाई यो जुन सोच, अभ्यास र थालनी गर्नुभएको छ यसका निम्ति एकदमै हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु।
thank you so much sir. अब हामीलाई म कहाँमा मै आफै पनि हामी जुन सूचनाको भारी लिएर हिँडिरहेका छौँ होइन, यो सूचनाको भारीबाट निस्किएर त्यो सृजनशीलतामा पुग्न सक्यो र आउने बच्चाहरूलाई पनि त्यो सृजनशीलतामा पुर्याउन सक्यो भने त्यो बोधबाट होइन पार हुन सक्ने बनाउन सक्यो भने सायद अबको समाज होइन सुन्दर बन्ला। त्यसले चाहिँ स्व अध्ययनलाई पनि विशेष जोड दिनुपर्छ कि भन्ने मेरो अन्तिम जिज्ञासालाई सम्बोधन गर्दैछु अनि हामी सकौँ।
हो, सो अध्ययन त एकदमै हो नि। सो हामी सिक्ने भनेको किताब मात्रै होइन, सो अध्ययन भनेको किताब पढेर मात्रै होइन।
किन आज विश्वविद्यालयहरूको अस्तित्व लगभग लगभग स्कुलहरूको चाहिँ समाप्त भएको हो कि जस्तो देखिन्छ, किनभने सूचना बाहिरबाट ऊ जति पाइहाल्छ, हामी जे सिकाउँदैछौँ आज सूचना मात्रै छ, अनि ज्ञानको चाहिँ उसले अब अर्कैतिरबाट लिनुपर्ने, स्व अध्ययनबाट आउनुपर्ने जस्तो देखिन्छ सिनारी होइन।
हो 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 हो। कहाँ अहिले मैले के एउटा बच्चाहरूले भने म स्कुल जान्न, म जाँच दिनुपर्छ भने जाँच दिन मात्रै स्कुल जान्छु, त्यो स्कुलमा गएर ती सुनेका कुरा ती कुरा त मैले अलरेडी जानेको छु भन्ने तहमा आइसकेका बच्चाहरू यो तहमा पनि निर्माण भइसकेका छन्।
यसले हो यो सुन्दर
त्यसो हुनाले एउटा अनि अर्को कुरो म सो अध्ययनलाई यसरी परिभाषित गरौँ भन्छु क्या म। सो अध्ययन भनेको किताबको मात्रै अध्ययन हो, समाजको अध्ययन हुन पऱ्यो क्या।
सुन्दर
घटना म त भन्छु माइक्रोबस चढ्दा म आधी घन्टामा सधैँ माइक्रोबस चढेर हिँड्छु, माइक्रोबस चढ्दा आधी घन्टा माइक्रोबस चढ्दा एक वर्षभरि युनिभर्सिटी गएको भन्दा आधी घन्टा माइक्रोबस चढ्दा म धेरै कुरा सिक्छु। पछाडि साथ जोडीहरूले के गफ गर्छन्, अगाडि बुढी आमा चढ्दा के हो, त्यहाँको कन्डक्टर दाइ भाइले के कुरा गर्नुहुन्छ, अनि गुरुले के गर्नुहुन्छ, चढ्ने मान्छेले के हुन्छ, भाडा कसले दिन्छ, बोलीचालीको लवज कहाँ छ, के छ, को कसरी झर्छ, कसले कताले घोच्याउँछ, त्यहाँ ठुलो विश्वविद्यालय छ।
कस्तो बिहेभ गर्नुहुन्छ, आहा
त्यसमा सो अध्ययन त हो क्या। हरेक कुरालाई हामी त्यसको अर्थ किन यो गरेको छ भने कार्य कारण खोज्ने ढङ्गको चिन्तन निर्माण गरौँ। यो चिन्तन निर्माण गर्ने तहमा हरेक पुस्तालाई अभिमुखीकृत गर्दै जाउँ त अनि हाम्रो समाज व्यवस्था नितान्त फरक बन्छ। त्यसमा हामी पढ्ने भनेको त्यही घोक्ने हेर्ने कारण खोज्ने सार्ने होइन कि हरेक हाम्रा घटनाहरू, हाम्रो जीवनयापन, विश्वविद्यालय त जीवनयापन हो, जीवनयापनकोमा हाम्रा घटनाहरूसँग जोडिएको जे युनिट छ त्यही हो विश्वविद्यालय भनेको।
आहा, सुन्दर सुन्दर, कति सुन्दर ठाउँमा आइपुग्यौँ। संवादमा जोडिदिनु भयो। हामी यति ठुलो बहस उठाएर लिएर गयौँ, किनभने म त मेरै घरमा देख्छु, म यो वरिपरि देख्छु, म आफै पनि महसुस गर्छु, अरे मैले यत्रो पढेर आएँ। मैले केसिसीबाट सक्दै गर्दा त्यहाँ एकजना गुरु बाहिर बसिरहनु भएको थियो, सर्टिफिकेट लिएर आएँ, पास हुनुभयो, ओहो ल राम्रो भएछ, कति छिटो लिनुभएछ त भन्नुभयो। सर भने, तर मलाई अब यसले काम लाग्दैन, यो मैले के गर्नु? मैले त्यो सर्टिफिकेट यसो गर्दै भन्यो, के गर्नु यसले मलाई यो बेलासम्म पढेको कुरा चाहिँ काम लाग्यो, अब यसको सर्टिफिकेट चाहिँ मलाई काम छैन। अनि उहाँले भन्नुभयो, तपाईँ त गजबको कुरा गर्नुहुन्छ, अरे हामी सर्टिफिकेट मात्रै भेला गऱ्यौँ,
त्यो सबैले चाहिएकै त्यही छ। अहिले भनौँ पिएचडीको विद्यार्थी, कतिपय विद्यार्थी मलाई डिग्री लिन्छ, किनभने हामी डिग्री भएपछि क्वालिफाइड, उसँग सिप छ कि छैन, उसँग ज्ञान छ कि छैन, उसँग विवेक छ कि छैन, यसको मानक छैन।
त विवेक छ कि छैन? एक मान्छेसँग अर्को मान्छेलाई सम्मान गर्ने, एक मान्छेबाट अर्को मान्छेको त्यो पोजिटिभिटी लिएर हिँड्ने होइन, एकअर्काको सम्मानमा बाँच्ने त्यो गुण चाहिँ तयार छ कि छैन?
लिएर छैन बाँच्ने
यो चाहिँ हो चाहिएको समाजलाई।
के दियो, गुरु कुट्ने चेला उत्पादन गर्दैछौँ हामी। अनि कसरी हेर्नुहोस् त, त्यसमा के सर्टिफिकेटले त के दियो? त्योभन्दा सर्टिफिकेट मान्छेलाई पहिला विवेकी बनाउने हो। त्योभन्दा हामीले त शिक्षा होइन व्यापार गऱ्यौँ क्या।
यस्तो राम्रो संवाद भयो, म टिनी निनी निनी भइरहेको छु। हजुर, यस्तो व्यस्तताको बिच आइदिनु भयो। फेरि फेरि हामी अरू पनि, किनभने यो एउटा संवादले मात्रै सकिने विषय छैन।
एकदम धन्यवाद। धेरै प्रसङ्गहरू छन्, यही प्रसङ्ग कतिपय विषयान्तर यताउति आदरणीय दर्शकहरूलाई के लाग्यो होला, वेदमा लैङ्गिकताका पक्षहरूमा पनि एउटा राम्रै बहस गर्नुपर्ने भन्ने लाग्छ मलाई, किन त्यसका पाटोमा पनि मैले केही केही लेखेको छु जस्तो लाग्छ।
हुँदै गयो। हो, ठिक छ, हामी फेरि बस्नेछौँ।
र अनि अर्कोतिर जुन वेद र यज्ञ, अहिले जुन यज्ञ परम्परालाई पनि मान्छेले यज्ञलाई कसरी बुझ्ने विषयमा एउटा छलफल गर्नुपर्ने ठानेको छु मैले।
हामी जरुर जरुर बस्छौँ।
यो अरू अरू धेरै म समाजशास्त्रमा त्यो रोधी पढाइन्छ, भेजा पढाइन्छ, गुठी पढाइन्छ, यज्ञ पढाइँदैन। त्योभन्दा विशिष्टीकृत ढङ्गको चाहिँ समाज व्यवस्थालाई सञ्चालन गर्ने एउटा पद्धति यज्ञमा थियो।
हो,
यज्ञ भनेको के भन्ने बुझाइन्छ छैन। यो विषयमा गहन विषयहरू छलफल गर्नुपर्ने जस्तो लाग्छ।
जरुर, हामी जरुर जरुर बस्नेछौँ।
तपाईँको यो मिडिया मार्फत म नै नभए पनि यी विषयहरूमा पनि समेटिउन् र आम दर्शकहरूले यसलाई एउटा विश्वविद्यालयको रूपमा ठानेर सुन्ने सिक्ने मौका यसले प्रदान गरेको छ र अझै यो घनीभूत हुँदै जाओस् भन्ने म फेरि पनि शुभकामना व्यक्त गर्छु।
सुन्दर सुन्दर, आभारी छु सर, आइदिनु भयो, एकदमै धेरै आभारी छु। प्रिय दर्शक, यही थियो आजको पडकास्ट। खासमा हामी मान्छे नै भएपछि चाहिँ हामी मान्छे चाहिँ केलाई भयौँ भन्ने एउटा प्रश्न जरुर तपाईँहरूलाई पनि उठेको हुनुपर्छ। अनि हामीले पढ्यौँ, आमा बुवाहरूभन्दा धेरै पढ्यौँ होइन, फरक पढ्यौँ, समाज पनि पढ्यौँ होला, तर पढ्नु चाहिँ के पढ्यौँ हामीले? भयौँ चाहिँ के? हामी मानवीय भयौँ, प्रेमिल भयौँ, एकअर्कालाई सम्मान गर्ने तहमा आमाहरूभन्दा आमा बुवाहरूभन्दा अलिक माथि आयौँ? आएन भने हामीले पढेको के अर्थ? किन पढेको हामीले? हिजोको समाज त एकअर्काको होइन लागि कति सशक्त भएर जिएको थियो, चाहे त्यो अनपढै थियो। खासमा त अनपढ हुँदै ठिकै रहेछ नि त, उसो भए त समाजमा जिउन सजिलो थियो नि त, जीवन जिएको थियो नि त। आज हामी पढेर चाहिँ अर्कालाई निचो देखाउने होइन, प्रतिस्पर्धा अर्कालाई पछि पार्ने मात्रै त्यो स्किल सिकेर हामी त झन् दुविधामा झन् दुःखमा पो भयौँ त। यसले हामीलाई त राम्रोभन्दा पनि नराम्रो पो गरिरहेको छ होला। हामी दुई चारवटा घर जम्मा गऱ्यौँ होला, सम्पत्ति आर्जन गऱ्यौँ होला, तर अरूलाई निचो देखाउनका लागि हामीलाई कुद्दा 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 हामी मानसिक रूपमा त थकित पो छौँ त। अनि यो के उत्पादन भएको हामी अब सोच्ने बेला भएन र? हामीले अहिले सोचेनौँ भने हाम्रो आउने पुस्तालाई हामी त्यो प्यारेन्टिङ गर्न सक्दैनौँ सायद, होइन? हामी सरलाई अगाडि राखेर, मानवशास्त्रको यत्रो लामो अध्ययन गर्नुभएको सरलाई अगाडि राखेर भन्दैछु, हामी अब साँच्चै सोच्नुपर्ने बेलामा छौँ। हाम्रो प्यारेन्टिङ चाहिँ अबको हाम्रो बच्चा चाहिँ त्यो प्रतिस्पर्धामा होइन, अरूलाई निचो देखाउने होइन, कुदाकुदमा होइन, म भएर मेरा कारणले अर्कालाई सुख मिल्ने एउटा कर्तव्यबोध भएको एउटा मानवीय मान्छेको रूपमा विकास गर्न सकेनौँ भने अबको समाज अगाडि बढ्न सक्दैन। त्यसैले यसको बारेमा चाहिँ हामीले सोच्न जरुरी छ। तपाईँहरू आमा बुवा बसेर हेर्दै हुनुहुन्छ भने बच्चा बच्चीलाई सुनाउनु होला पोडकास्ट, बच्चा बच्ची बसेर हेर्दै हुनुहुन्छ भने कमसेकम आमा बुवा साथीहरूलाई पनि सेयर गर्नुहोला, किनभने यो समाजको कुरा हो, हाम्रो भोलिको पुस्ताको कुरा हो। हामी अहिले यो बारेमा सचेत भएनौँ भने भोलिको समाज झन् झन् दर्दनाक हुनेवाला छ, किनभने हामी लगभग लगभग हरेक एउटा होइन एउटा डिभाइसभित्र छिरिसकेका छौँ, यो झन् दर्दनाक हुनेवाला छ। त्यो भएर मानवीय हुने कुरालाई प्रमुखता राख्ने त्यो शिक्षा हामीले नै सुरु गरौँ। यति लामो समयसम्म बसेर हामीलाई हेरिदिनुहुन्छ, तपाईँहरूलाई हामीलाई यति लामो समयसम्म बसेर हेरिदिन तपाईँहरूभित्र विराजमान सरस्वती माता जसले हजुरहरूलाई उत्प्रेरणा दिनुहुन्छ उहाँप्रति मेरो नमन, आदरणीय गुरुहरूप्रति पनि नमन। लोका समस्ता सुखिनो भवन्तु। धन्यवाद।